Alright, what's up guys? This is your new host Kaviji. Nepal music सोमा आज मसँग गेस्ट हुनुहुन्छ।
यसरी यसरी अर्काको जागिर खान पाइँदैन, म त बेरोजगार हुन्छु नि त फेरि। Hi everyone and welcome to yet another episode of Nepal Music Show र म तपाईँहरूकै होस्ट सज्जा चौलागाई। हामीहरूलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आजै गर्नुहोला है त। So today we have a very talented rapper, songwriter and poet from Dharan, known from his lyrical storytelling and poetic approach from hip hop. So he is none other than Kabiji. Welcome to our show.
Oh, thank you. यो त लास्टमा भन्नुपर्ने थियो।
होइन, फर्स्टमै भन्नुपर्छ किनकि प्रोडक्सन हो नि त। So how is life going on?
Life ठिकै छ, राम्रै छ, चलिरहेछ।
रातभरि नसुत्ने, दिउँसभरि उठ्ने भइरहेछ, होइन?
अँ, त्यस्तै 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 भन्नाले here and there. अब त्यही हो, अब मेरो नयाँ काम आउँदैछ, त्यसमै अलि अलिकति इन्भेस्टेड छु। प्लस त्यही हो, सो रमाइलो, स्टुडियो यताउता त्यस्तै।
ओके, let's talk about तपाईँको नयाँ प्रोजेक्ट, होइन? हजुरले आफ्नै के भन्छ, मर्चन्डाइज भन्छ, होइन, के भन्छ यसलाई, आफ्नै मर्च पनि लगाइरहनु भएको छ, सिङ्गल हो तिमी। सो यसको बारेमा अलि इलाबोरेट गरौँ न त।
यो चाहिँ मेरो अपकमिङ इपी हो, जसलाई चाहिँ अहिले म प्रमोट गरिरहेको छु। अनि यो चाहिँ अलिकति त्यही लभ, आरएनबी, अलिकति लेट नाइट, अलि पार्टी खाले भाइब भएको प्रोजेक्ट हो। अनि अब छिट्टै आउँदैछ यो, हुन्छ नि, हामी सबै कामहरू भइसक्यौँ, अहिले चाहिँ हामी त्यही प्रमोसनल फेजमा छौँ यसको। अनि that's why I'm here today.
Yes, of course.
अनि त्यही हो, सिङ्गल हो तिमी आउँदैछ। यो मेन चाहिँ अब त्यही हो, अलिकति लभ सङहरू, अलिकति हार्ट ब्रेक, अ लट अफ, अब के भने, एज अ के भन्ने, as a 25 year old हुन्छ नि, there is a lot of के भन्ने Relationships, a lot of heart breaks हुन्छ नि।
Chaos.
अनि अरू अरू अब मेरै उमेरको अथवा अलि हाम्रो यङ्गिन्सहरूको त त्यो हुन्छ नि, त्यही त हो। अनि त्यसलाई नै अलिकति डेडिकेट गरेको छु यो इपी चाहिँ मैले।
सो हामीले यो इपीमा चाहिँ तपाईँको रियल लाइफ स्टोरी पनि सुन्न पाउँछौँ सायद।
अँ, एकदम सबै रियल लाइफ स्टोरी नै छ।
होइन?
एक्चुली।
सो 25 इयर्स पुगिसक्दाखेरि धेरै नै हार्ट ब्रेक्स भइसक्यो।
अँ, धेरै त होइन, जस हुने क्रममा छु म।
भइसकेको छैन, हुने क्रममा।
अँ, हुँदैछ।
हुनुभन्दा अगाडि नै गीत कसरी लेख्नुभयो त?
होइन, भएरै लेखा हो, भएरै लेखा हो।
टाइम ट्राभल गर्नुभयो क्या हो?
होइन, भएरै लेखेर हो। अनि भइरहेको छ होला अब अझै केही time till I find someone like you हो क्या।
Not like me है तर।
Jokes apart.
So हजुर धरानबाट बिलङ गर्नुहुन्छ, होइन?
हजुर।
धरानदेखि यहाँसम्म आएर, होइन, अब आफ्नो जर्नीलाई यसरी अगाडि बढाइरहनु भएको छ, कतिको सहज भइरहेको छ त?
सहज भन्नाले अब त्यो थियो, त्यो पनि एउटा प्रोसेस थियो, होइन? अब एउटा डिफ्रेन्ट ठाउँबाट एउटा डिफ्रेन्ट अलिकति बिगर सिटीमा आएर आफ्नो यताउता गर्ने त्यो थियो। अनि त्यो पनि त्यो हो, त्यसको पनि एउटा के भन्ने, एउटा गाह्रो खाले फेज त थियो, सबै कुरा नयाँ हुने यताउता त्यस्तो खाले थियो। तर अब राइट now चाहिँ I think राम्रो भइरहेछ जस्तो लाग्छ। It's getting पहिलाभन्दा अझै राम्रै नै भइरहेको छ। अनि कामहरू यताउता जे होस्, अलिक अहिले त कम्फर्टेबलै छ भनौँ न। अनि जे होस्, त्यही हो, अब स्काई is the limit, अब अझै गर्नुपर्ने चाहिँ छ भनौँ न।
अझ यहाँ धरान त अलमोस्ट म्युजिकल ठाउँ नै हो नि त, होइन? धेरै जस्तो त्यहाँ ब्यान्डहरू, ब्यान्ड कल्चरहरू पनि धेरै छ, होइन?
एकदम रक कल्चर एकदम छ।
सो एकदमै धरानको वातावरण नै म्युजिकल छ भनौँ न, होइन? मोस्टली अझ धरान मात्र नभएर पूर्वतिरको म्युजिकल वातावरण नै एकदमै अर्कै टाइप्सको छ। तपाईँलाई यहाँ काठमाडौँ आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो? फर्स्ट टाइम हुन्छ नि, धरान छोडेर काठमाडौँ आउँदाखेरि चाहिँ हुन्छ नि, ल अब कस्तो अक्वर्ड हुन्छ नि त, बसिरहेको गरिरहेको चिजलाई एक्कासी टक्क छोड्दाखेरि। सो त्यो मोमेन्ट्सहरू, त्यस्तो अक्वर्ड मोमेन्ट्सहरू केही थियो म्युजिककै सिनारीमा?
अँ, एकदम एकदम अक्वर्डै थियो नि, एकदम के भन्ने, त्यो अक्वर्डै थियो, सबै कुरा नयाँ थियो, कोही चिनेकै थिएन। त्यो अब यहाँनिर त्यो अहिले जस्तो चलपल नै थिएन नि, होइन? अनि अब त्यो it was a process भन्छु म चाहिँ, एउटा फेज थियो त्यो पनि हुन्छ नि, टु कम आउट here अनि मान्छेहरू चिन्नु, आफ्नो गर्न मन लागेको। अब सुरुमा त त्यही हो, मान्छेको त बेसिक्स हुन्छ नि त, राइट? कहाँ बस्ने होइन, अथवा आफू कसरी अपरेट हुने, आफ्नो डे टु डे लाइफस्टाइल नै छुट्टै थियो जस्तो लाग्छ सुरु सुरुको दिनहरू त। अनि जे होस् त्यहाँबाट जे होस् अहिले यसो फर्केर हेर्दा चाहिँ जे होस् आम ह्याप्पी भनौँ न यो स्टेटमा हुनलाई चाहिँ।
सो यहाँ आइसकेपछि तपाईँले फर्स्टमा भेट्नुभएको म्युजिक रिलेटेड पर्सनहरू को
मैले सुरुमा भेटेको चाहिँ यम बुद्ध दाई हो। Actually he was the reason म सुरुमा यहाँ आएको। हामी 2016मा त्यो स्प्राइट क्लियर बोल च्यालेन्ज भन्ने भएको थियो, अनि नेपालभरिबाट ऱ्यापरहरू त्यस्तोहरूलाई चुज गरेर अनि यहाँनिर कम्पिटिसन भएको थियो। अनि त्यति बेला आएको म फर्स्ट टाइम। अनि दाइसित बस्न नि पाएको थिएँ म त्यति बेला।
Wow, what a privilege.
अति प्रिभिलेज, सच लकी लकी वान हो म। अनि त्यसरी that's how I got here सुरुमा चाहिँ।
सो सुरुमा एकदमै राम्रो हातमा पर्नुभएको रहेछ भन्नुपर्छ।
भन्नै पर्छ।
होइन त, किनकि यो इन्डस्ट्रीमा छिर्न एकदम गाह्रो छ नि, होइन? अनेस्टली भन्नुपर्दाखेरि झन् नयाँ अपकमिङ आर्टिस्टहरूलाई त झन् एकदमै धेरै गाह्रो छ, किनकि अलरेडी नै एक्जिस्ट गरिरहेको आर्टिस्टहरूबाट हेपाइ भेट्ने हुन्छ नि, अनि वास्ता नहुने, आफूले चाहिँ कति चान्स दिन्छ कि भन्ने एउटा सोच बनाएर आएको हुन्छ नि त।
तर मलाई चाहिँ त्यस्तो त्यो हेपाइ सेपाइ भन्दा पनि अब खै हिपहप अलिकति त्यो अर्कै अलिक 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 रियल जे हो त्यही हो नै छ नि त। अनि plus I was really good at, म अलिक उयो नै थिएँ क्या भन्नाले एउटा केही न एउटा करिजमा चाहिँ थियो क्या that I could like write good lyrics अथवा केही न केही त्यो एउटा थियो क्या जुन त्यो स्पार्क सबैले देख्थ्यो क्या, होइन? मलाई चाहिँ मेरो कमी भन्नाले पहिलेको दिनहरूमा त सबैले एकदम धेरै माया गरेको, सपोर्ट गरेको नै छ मैले हुन्छ नि भन्नाले त्यस्तो त्यो हार्स चाहिँ थिएन कोही पनि। मलाई सबैले माया गरे जस्तो लाग्छ।
So you're kind of sweet boy.
अँ, सबैले स्विट। हाम्रो के भन्छ, लाउरे दाई, यमबुद्ध दाई, युनिक पोइट दाई भयो, ट्रिक्स दाई, सबै दाईहरूले एकदम जस मेरो फिल्डको त दाईहरू सबैले माया गरेको, अहिलेसम्म पनि जस एकदम माया पाएको क्यारेक्टर हो म चाहिँ।
माया पाउनुको पनि रिजन होला नि त, किनकि तपाईँ तपाईँको काममा एकदमै राम्रो हुनुहुन्थ्यो होला।
अँ, काममा पनि राम्रो थियो, प्लस अब म अब दाईहरू अब आफ्नो अग्रजहरू भनेपछि हुन्छ नि, त्यो कुरामा पनि अब जस म राम्रै थिएँ होला नै भएरै जस माया पाएँ होला।
अब यम दाईकै कुरा गरौँ न, होइन? यम दाई सँगको रिलेसन तपाईँको कस्तो थियो, होइन? अनि त्यो चिजले तपाईँको करियरमा कस्तो कस्तो कुरा इम्प्याक्ट पार्यो, तपाईँलाई कसरी सहज बनायो हुन्छ नि, त्यसको बारेमा केही कुराहरू।
यम बुद्ध दाई त अब त्यही त, म त स्कुलमै थिएँ होला दाईको अलिकति बज हुँदाखेरि, त्यो साथी गीत आउँदाखेरि, रबार्सहरू हुँदाखेरि म त I was a big fan boy नै थिएँ म त यम बुद्ध दाईको।
एकदमै ह्युज।
अँ, हामी त्यो एकदम इम्प्याक्टफुल थियो सबै एल्बमहरू। हामी त्यो के थियो यार त्यति बेला, त्यो एन्ड्रोइड त्यस्तो यो स्क्रिन टचवाला फोनहरू पनि थिएन होला, त्यो किप्याडवाला फोनमा एउटा वेबसाइट थियो 2bd.com भन्ने थियो कि, त्यसबाट चाहिँ हामीले त्यो MP3हरू डाउनलोड गर्न मिल्थ्यो क्या गीत युट्युबको उयोहरू। अनि त्यसरी सुन्दै सुन्दै आएको थियो यम बुद्ध दाईहरूको। अनि पछि पछि आएपछि मैले अनि एक दुईवटा कन्सर्टहरूमा भेटेको, यसो ब्याक स्टेज भेटेको, फोटोसोटो खिचेको, त्यस्तो टाइपको एक्सपिरियन्स थियो। अनि पछि स्प्राइट क्लियर बोलबाट चाहिँ अलिक दाइसित पनि ह्याङआउट गर्न पायो, अलिकति अझै पर्सनल लेभलमा पनि चिन्न पायो। अनि दाइले पनि अँ गर्नुपर्छ है भाइ, ट्यालेन्टेड छ यार सबलाई हुन्छ नि, त्यस्तो खाले इम्प्रेसन थियो क्या भन्दा दाइले पनि एकदम पुस गर्न खोजिरहनु भएको टाइपको।
इन पर्सन चाहिँ कस्तो हुनुहुन्थ्यो यम दाई? अब हामीले त भेट्ने चान्सै पाएनौँ, होइन? तर
इन पर्सन अब यम, मलाई चाहिँ कस्तो लाग्छ भने यम बुद्ध दाईहरू चाहिँ अलिकति अब अहिले त एभ्रिबडी is कतै न कतै जे होस् मान्छेहरू फेमस हुन त्यस्तो त्यो भन्नाले there's a lot of famous people, right? भन्नाले मान्छेहरूलाई चिनिरहेको हुन्छ, a lot of people. अनि त्यस्तो सेलिब्रिटीहरू धेरै थिएन नि त दाईहरूको टाइममा। सो एक दुईजना थियो, अनि वो उनीहरूको त्यो फेम स्टारडमै अर्कै लेभलको थियो नि त। अनि मान्छेहरूले अब जहिले पनि त्यो अलिक परबाट अब त्यो आर्टिस्टको रूपमा मात्रै हेर्दाखेरि त ए अर्कै लाग्छ नि त। पर्सनल लेभलमा त हामी जस्तै हो दाइ, हामी जस्तै हो, रमाइलो गर्ने, घुम्ने, साथीहरूसित चिल गर्ने, अँ एकदम एकदम नर्मल थियो दाइको।
त्यही त, अब त्यो बेलामा आर्टिस्ट पनि धेरै हुँदैन थियो। अब अहिले त च्याउ उम्रेसरी आर्टिस्ट उम्रिरहेछ भनेर भन्छन्, होइन? सो यो चिज तपाईँलाई हुन्छ नि, बाहिरबाट हेर्दाखेरि होइन, एज अ म्युजिसियन अब कति कति धेरै नै आइरहनु भएको छ नि त अहिले, कति धेरै नै हुनुहुन्छ क्या। सो एकदमै ओभर क्राउड भइरहेको जस्तो फिल हुन्छ कि हुँदैन इन्डस्ट्री?
अब मलाई त्यही त, अब हाम्रो यो एजै एकदम डिजिटल एज छ नि त, अनि सबैजनाको एकदम अब सोसियली एकदम एक्टिभ हुनुपर्छ जस्तो छ होइन। अनि अब इन्फ्लुएन्सर भयो हाम्रो होइन, अहिले अब के के भन्ने सबै अब कन्टेन्टमा पैसा पनि भयो, प्लस मान्छेहरूलाई त्यो के भन्ने गर्नुपर्छ जस्तो सबैलाई त्यो छ नि त। मलाई त ठिकै लाग्छ भन्नाले सबैजनाले गरोस्, पैसा कमाओस्, आफूलाई जे गर्नु मन छ होइन, आफ्नो सबै भन्नाले आफूलाई आफ्नो गर्न मन लागेको कुराहरू फलो गरेर सबैजना to make a living off that हुन्छ नि, त्यो चाहिँ मलाई त्यो त मलाई राम्रै लाग्छ, जो सबैले जस गरेको ठिकै नै लाग्छ।
हो, अहिले यो चिजले गर्दा कति इजी पनि भएको छ नि त होइन? अब कति यङ्स्टरहरूलाई होइन धेरै सजिलो पनि भएको छ। अब रिल्स बनाउने, कन्टेन्ट बनाउने, छुट्टै होइन इन्कम, आफ्नो पकेट खर्च आफै निकाल्न सक्ने, जुन चाहिँ राम्रो कुरा हो नि होइन?
ए, त्यही त, गुड। केही नहुनु भन्दा त एटलिस्ट हाम्रो युथहरूलाई त्यो एउटा केही एउटा डिरेक्सन, त्यस्तो लस त छैन नि एटलिस्ट होइन?
हो।
त्यो त भइरहेछ एटलिस्ट।
म्युजिकको कुरा गर्नु पर्दाखेरि लिरिक्सहरू कसरी लेख्नुहुन्छ? कस्तो खालको?
पेन र पेपर लिएर।
होइन, कस्तो खालको जोनमा बसेर लेख्नुहुन्छ भनेको क्या?
ए, मेरो छुट्टै हुन्छ।
अहिले दिउँ पेन र पेपर, लेखिहाल्नुहुन्छ कि?
लिरिक्स म
होइन, पेन र पेपर मात्र होइन, अहिले त अब डिजिटली पनि लेख्न मिल्छ नि त।
फोन।
सो अपग्रेड हुनुपर्ने बेला भएछ अलिक। So yeah, back to the questions.
लिरिक्सहरू अब आजकल त कोही कति होइन, धेरै प्रायः त आजकल स्टुडियोमै हुँदाखेरि लेखिरहेको हुन्छ होइन, रेकर्ड गर्दा गर्दै लेखिरहेको हुन्छ। अनि जस्ट म्युजिक लेख्न अगाडि चाहिँ त्यो एउटा के भन्छ, आफू कुन इमोसनमा छ, आफू कस्तो खाले मुड, मेन्टल स्टेटमा छ, त्यो म्याटर गर्छ जस्तो लाग्छ। अनि आजकल चाहिँ मलाई I like to be in the studio हुन्छ नि, get a couple of drinks, अनि साथीहरूसित यस्तो रमाइलो गर्दै, कुरा गर्दै, यतिकै छेउमा गर्न मन लाग्छ। आजकलको क्रिएटिभ प्रोसेस चाहिँ त्यस्तो छ। प्लस कहिलेकाहीँ यतिकै कविताहरू पनि लेखिरहेको हुन्छु म, अनि यतिकै एक्लै हुँदाखेरि मलाई के यसो केही लेखौँ कि जस्तो पनि लाग्छ। जस्तो त्यो अलिकति मलाई केही इन्सपिरेसन, केही न केही अलि एउटा भाइब चाहिँ चाहिन्छ लेख्नको लागि। That's how I go to.
Music बजाएर लेख्नुहुन्छ कि, I mean हुन्छ नि, कसैले त कम्पोज गर्ने प्रोसेस, पहिला लिरिक्स लेख्ने, कम्पोज गर्ने, अनि बल्ल म्युजिक एरेन्ज गर्न थाल्नुहुन्छ नि त। सो तपाईँको प्रोसेस चाहिँ कस्तो छ?
मेरो पहिलाको प्रोसेस त्यस्तो थियो, म्युजिक नसुनी पनि म ए लेखौँ न त जस्तो हुन्थ्यो। अब आजकल चाहिँ एकदम लेखेपछि ल एउटा काम, एउटा गीत चाहिँ बनाउनै पर्छ अथवा यो केही न केही एउटा डिरेक्सन चाहिँ दिनै पर्छ यसलाई, त्यस्तो हुन्छ। त्यो अहिले चाहिँ हामी अलिक आउटपुट फोकस पनि छौँ भनौँ न, भन्नाले केही आयो यतिकै यसलाई राख्ने नराख्ने गरिहाल्ने टाइपको हुन्छ। सो म आजकल चाहिँ म्युजिक सुन्दै नै लेख्छु, एक्चुली म्युजिक चुज गरेरै लेखिरहेको हुन्छु। अनि तर कहिलेकाहीँ चाहिँ ए ल यस्तो भाइबमा गर्नु पर्ला भनेर अनि अलिअलि लेखिरहेको हुन्छ, अलिअलि बनाइरहेको हुन्छ, अनि त्यो अनुसारको म्युजिक बनाइरहेको पनि हुन्छ। So there's a lot of हुन्छ नि, जस्तो तरिकाले पनि भइरहेको हुन्छ, एकदम ऱ्यान्डम छ भनौँ न।
जे होस्, जस्तो तरिकाले नि लेख्न चाहिँ लेखिरहनु
लेखेर क्रिएटिभ चाहिँ भइरहेको हुन्छ।
सो क्रिएटिभ पर्सनको ट्यालेन्ट नै यही हो नि, होइन त?
जसरी भयो नि।
जतिखेर पनि अहिले नै यहाँ तु दिनुभयो भने तु लेखिदिनुहुन्छ होला प्रोबेबली।
अहिले त
अलिक भाइब्स मिल्नु पर्यो। सो
रक्सी खानु बाँकी छ।
दिउँसो रक्सी खानु हुँदैन। सो अब जोनको कुरा गर्दाखेरि सिङ्गल हो तिमी, ब्रेकअप टाइपको जोनको सङ्ग्स हो भन्नुभयो नि त, होइन?
ठिकै छ।
एक दुईवटा हरफहरू, लाइनहरू भन्न मिल्छ सिङ्गल हो तिमीको?
सिङ्गल हो तिमीको, यो ब्रेकअप भन्दा पनि एक्चुली यस्तो हो, it's a feeling हुन्छ नि, it's a feeling. अनि मलाई चाहिँ के भएको छ भने म अब यतिकै अब केटीहरूसित कुरा गरिरहेको हुन्थ्यो नि त, अनि के भन्छ, कोही केटीहरूको बोयफ्रेन्ड हुन्छ, के हुन्छ नि त, अब के रिलेसनसिपमा हुन्छ, के हुन्छ, अब यत्तिकै म पनि फिलिङ्समा बग्छ, ऊ पनि फिलिङ्समा बग्छ, तर विचार अब भन्नाले के हो भनेर त उसको के भइरहेछ लाइफमा त्यो त मैले बुझिदिनु पऱ्यो नि त, राइट? सो सिधै कसैलाई एक्कासी जम्प गरिहाल्नुभन्दा पनि मलाई सिङ्गल हो तिमी भनेर चाहिँ सोध्नुपर्छ जस्तो लाग्यो क्या मलाई रिसेन्टली चाहिँ, किनभने मान्छेहरूको लाइफमा के के भइरहेको हुन्छ अनि you don't wanna jump into their life यतिकै। यो चाहिँ एउटा त्यही अलिकति फ्लर्ट, एउटा गुड फ्लर्ट हुन्छ नि, एउटा अलिकति के भन्ने, एउटा गुड अप्रोच हो जस्तो लाग्छ क्या, सिङ्गल हो तिमी भनेर सोध्न चाहिँ।
अनि त्यो चाहिँ मेरो कन्सेप्ट थियो क्या, अलिकति अलिकति फ्लर्टी खाले चाहिँ त्यो त्यसरी चाहिँ लिइरहेको थिएँ मैले, होइन? के थियो, what was the question?
Breakup सम्बन्धी।
ए अँ।
Kind of.
अँ, तर त्यो ब्रेकअप भन्दा पनि यो चाहिँ it's a approach के हुन्छ नि, it's a pickup भनौँ न। त्यसरी चाहिँ सिङ्गल हो तिमी भनेर चाहिँ।
ए ओके, त्यो तपाईँलाई हार्ट ब्रेक भएर गरेको होइन?
होइन, त्यस्तो हार्ट ब्रेक सार्ट ब्रेक त होइन, तर त्यो भित्र त्यस्तो खाले फिलिङ पनि छ।
कतिवटा सङ्ग्स छ हाम्रो यो इपीमा?
सातवटा, सातवटा छ।
Wow, nice. सबै आफै लेख्नुभएको?
अँ, सबै।
प्रोडक्सन पनि सबै आफै?
प्रोडक्सन अँ, हामीले हाम्रो के अरे, कडक नेपाली हुनुहुन्छ र रुथलेस दाई भन्ने हुनुहुन्छ, अनि एक दुईवटा अरू प्रड्युसर भाइहरू, बिट प्रड्युसर भाइहरू पनि छ। जेमिनार भन्ने भाइ छ, रुथलेस दाई, त्यही हामी त्यही दुई तिन तिन चारजना मिलेर गरेको।
How can someone be so talented क्या?
Like me?
Yes, of course.
Okay, thank you.
Song writing प्रोसेसको त हामीले कुरा गरिहाल्यौँ, होइन? लिरिक्समा इमोसन्सहरू चाहिँ कसरी बगाउनुहुन्छ?
कसरी, यो अति मेटाफोरिक क्वेसन भयो, तर सलल हो कि।
सलल त बग्छ होइन नि त। अब कति लिरिक्सहरू चाहिँ एन्डिङको शब्दहरू सेम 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 भएर हुन्छ नि त। तपाईँको त्यो प्रोसेस छ कि छैन, त्यो सेम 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 राख्ने? अब जस्तै केही भनेको छ तिमी भन्यो भने अब अर्को एन्डिङमा अर्कै, अब म अथवा त्यस्तो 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 मिलाउने चलन छ नि त। तपाईँको त्यस्तो छ कि ऱ्यान्डम नै जान्छ?
राइम्सहरू भन्नु? राइम्स त मिलाइरहेकै हुन्छु, राइम्स त मिलिरहेको हुन्छ, तर राइम नमिले पनि यस फिलिङ चाहिँ ट्याक्क त्यो एड्रेस चाहिँ राम्ररी गर्नु पर्यो जस्तो लाग्छ। त्यो सुन्दाखेरि ए यस्तो भनेको कुराले चाहिँ छोस् जस्तो लाग्छ है मलाई चाहिँ।
अब अझै ऱ्याप सिनमा, हिपहप सिनमा त कति अब कलाकारहरूले मुख छाडिरहनु भएको हुन्छ नि त। सो त्यो इन्टेन्सनली गरे हो कि त्यो सधैँ बानी बसेर गरिरह हो कि त्यो कस्तो कस्तो हुन्छ त्यो?
भन्नाले मलाई चाहिँ के लाग्छ भने, केटा भन्नाले मलाई चाहिँ केटाहरू रियल भएको हो जस्तो लाग्छ है। भन्नाले अब तपाईँ हामी कुरा गर्दा र अब म मेरो साथीहरूसित कुरा अथवा तपाईँ तपाईँको साथीहरूसँग कुरा गर्दाखेरि त छुट्टै हुन्छ नि त डाइनामिक्स, राइट? अनि तपाईँको के भन्ने, बोल्ने तरिकै पनि डिफ्रेन्ट हुन्छ। अनि म चाहिँ केटाहरू अनेस्ट भयो, जे हो त्यही हो, गरे हो जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यसो जबरजस्ती अथवा त्यो यताउता भन्दा पनि यतिकै नै मुख छाडिराखे त हुन्छ सबैले। अनि त्यही हो, यसो आर्ट फर्ममा एउटा कम्युनिकेसनको लेभलमा आएको त हो जस्तो लाग्छ है मलाई चाहिँ।
ओके, अब यो मुख छाड्ने कुरा त भइहाल्यो, होइन? मोस्ट अफ the ऱ्यापर्सहरूले त गरि नै रहन्छ। तपाईँको सङमा चाहिँ हामीले यस्तो शब्दहरू कतिको भेट्छौँ होला त?
मैले पनि गरिरहेको हुन्छु, किनभने अब मैले त्यो गर्दिनँ भन्न अथवा त्यो कुरालाई डिनाइ गर्ने मैले अब आफैसँग अनेस्ट नभए जस्तो हुन्छ, होइन? अब प्लस अब मलाई चाहिँ त्यही त, त्यस्तो त्यो ल्याङ्ग्वेज ब्यारियर नहोस् जस्तो लाग्छ। भन्नाले आफूलाई जे फिल भयो भन्दै मैले गर्दै जस्तो, किनभने हाम्रो त्यो सबकन्सियसली नै अब बाहिरको कल्चर हो नि त यो, अनि हामी त्यो हेर्दै आएको हो। अनि एकदम फ्रिली बोल्ने, एकदम आफूलाई जे मन लाग्छ त्यसलाई एक्सप्रेस गरिदिने खाले आर्ट फर्म हो नि त हिपहप। सो मेरो गीतहरूमा पनि छ, मैले पनि त्यसरी आफूलाई एक्सप्रेस गरिरहेकै हुन्छु। अनि त्यही हो, हाम्रो सोसाइटी चाहिँ अझै अलिकति ओपन छैन जस्तो लाग्छ त्यो कुराहरूलाई लिएर, जुन म बुझ्न सक्छु। तर अब चाहिँ अलिकति त्यो हिसाबले कोही आइरहेको छ भने पनि हुन्छ नि, त्यसलाई पनि नर्मली लिन सक्नुपर्छ जस्तो लाग्छ अब चाहिँ।
अबको जेनेरेसनले त सायद लिन्छ पनि होला। पुरानो जेनेरेसनले चाहिँ पचाउन नसक्या हो, होइन? किनकि अब पुरानो प्रोटोकल्सहरू, प्रोटोटाइप्सहरू छुट्टै हुन्थ्यो नि त। तर अब अहिलेको जेनेरेसनहरू धेरै नै मोडर्नाइज भइसक्नु भएको छ, धेरै नै वेस्टर्नाइज पनि भइसक्नु भएको छ, होइन? सो यस्तो कुराहरूले खासै फरक पर्दैन अहिले त।
अँ, त्यस्तो फरक तपाईँलाई के लाग्छ, फरक पर्छ जस्तो लाग्छ?
अब डिपेन्ड्स, होइन, कस्तो खालको मुडमा सुनिरहेछ, कस्तो खालको पर्सन्स हो, होइन? अब फ्यामिलीसँग बसेर सुन्न नमिल्ने खालको गीत त फ्यामिलीसँग बसेर अफकोर्स सुन्दैन नि त, होइन र? सो त्यो कुराहरू अब सबै मिल्छ होला सायद, होइन? अब
म त सुनिदिरहेको हुन्छु, म त त्यस्तो लाग्दैन।
होइन, अलिकति अक्वर्ड चाहिँ हुन्छ, टु बी अनेस्ट।
हल्का हल्का।
टु बी अनेस्ट, होइन? अब मुभिजहरू हेर्दाखेरि पनि, होइन, कुनै बेलामा अब त्यस्तो भास्ट सिन्सहरूको त कुरा नगरौँ, होइन, तर मुभिजहरू हेर्दाखेरि कहिलेकाहीँ किसिङ सिन्सहरू मात्रै आयो भने पनि कस्तो अक्वर्ड हुन्छ नि त।
हो?
तपाईँलाई हुँदैन?
अँ, म त के त्यस्तो, अब हेर्नु न, सोसियल मिडियाभरि सबैको हातमा फोन छ, right? So everybody is watching a lot of के भन्ने के A lot of stuff, right?
Stuff.
Everybody knows हुन्छ नि what's there हुन्छ नि। अब त्यो त आफैसित अलिक कम्फर्टेबल, अब ओपनली सबैसित हेर्न गाह्रो होला, तर सबैले हेरिराखे त हुन्छ। त्यही भएर म त त्यस्तो त्यो के होइन।
के फरक पर्छ र?
अँ, त्यो कस्तो लुकाउनु खोजे जस्तो लागेन?
होइन, तर त्यो हुन्छ नि, दायाँ बायाँ हेरिदिने अथवा त्यो अझै पनि हुन्छ नि त। अब मलाई नै हुन्छ भनेपछि अझ कतिलाई हुन्छ होला। अब सबैजना तपाईँ जस्तै ओपन माइन्डेड भइसकेको छ जस्तो चाहिँ मलाई लागेन भनेपछि।
छैन, अलिक त त्यस्तो कम्प्लिटली त छैन।
अनि अब जस्तै अहिले रिसेन्टलीकै कुरा गरौँ होइन, एउटा रिसेन्टली सङ, मुभीको सङ हो सायद।
हाम्रो यो मास्टरनीको।
एक्ज्याक्टली, त्यसको बारेमा केही भन्न छ? त्यो गीत अब कतिले त क्रिटिसाइज गरिरहनु भएको छ नि त होइन, जुन चाहिँ अब टिचर्स टर्मलाई लिएर त्यस्तो खालको गीत बनायो भनेर। सो तपाईँको टेक चाहिँ के छ त्यसमा?
अब त्यही त के, अब मैले यो भन्यो भने धेरै मान्छेहरूलाई गलतै लाग्ला है, तर अब तर त्यही हो, अब त्यहाँनिर त्यस्तो ओपनली उनीहरूले मुख छाडेको पनि होइन, होइन? म्याथ सिक्ने भए अब त्यो it sounds like त्यो छाडा बोले जस्तो सुन्छ होइन?
समथिङ अदर्स।
तर अब तर त्यस्तो बिगी चाहिँ हो जस्तो लाग्दैन है मलाई। अब यति हामी ओपन भइसक्यौँ होइन, अब सबैजनाले अब उनीहरूले अलिकति विटी, अलिकति ह्युमर, अलिकति डबल मिनिङ तरिकाले होइन गरिरहेको त हो। अनि त्यस्तो ठुलो इस्यु चाहिँ थियो जस्तो लाग्दैन है मलाई त्यो चाहिँ। भन्नाले अब त्यतिको त पचाउने भइसक्यौँ हामी जस्तो लाग्छ है मलाई चाहिँ। अनि अब त्यही त, अब फेरि अब त्यो यता हाम्रो टिचर होइन, अब यताउता रिलेटेड भएर चाहिँ अलिकति त्यहाँनिर चाहिँ अलिक नराम्रो पर्नु जान्छ कि भनेर चाहिँ अलिकति भएको जस्तो देखेँ। तर मेरो टेक चाहिँ त्यही हो, त्यस्तो त्यस्तो ठुलो कुरा त होइन जस्तो लाग्छ।
धेरै अश्लील शब्दहरू पनि त केही पनि छैन नि खासमा, यसो विचार गर्नु पर्दाखेरि होइन, कि हामी ओभर रियाक्ट पनि गरिरहेको हो कि?
अब त्यही कुरा मैले गरेको भए फरक पर्दैन थियो क्या अब, राइट? अलिकति अब हाम्रो के अरे प्रियङ्का, अब दुर्गेशहरू त अब उनीहरू त अलिकति स्पटलाइटमा छ नि त, राइट? मान्छेहरूले अलिकति त्यसलाई अब उनीहरूले चाहिँ अलिकति होइन, अब एउटा के भन्ने कि एउटा त्यो सोसियल रेस्पोन्सिबिलिटी पनि हुने रहेछ when you are a public figure, like you can't like हुँदैन, जे पाए त्यही भन्न मिलेन अथवा जस्तो पाए त्यस्तो तरिकाले आफूलाई प्रेजेन्ट गर्न मिलेन नि त, राइट? सो उनीहरूले गर्दाखेरि चाहिँ अलिक इस्यु नै भयो होइन।
अब यहीँ नै डिफ्रेन्स भेटिसक्यौँ क्या हामीले। अब जस्तै हजुरले भन्नुभयो, मैले गराए भए त त्यो बिग डिल नै हुँदैन थियो होइन। तपाईँहरूलाई चाहिँ किन त्यस्तो बिग डिल लाग्दैन? किनकि त्यो तपाईँहरूले पहिल्यैदेखि नै त्यही कल्चरलाई समातेर हिँड्नु भएको भएर हो कि तपाईँहरू एकदमै
होइन होइन, मैले भन्न खोजेको चाहिँ भन्नाले अब नम्बर्सको हिसाबले अथवा भन्नाले प्रियङ्का कार्की जति इन्फ्लुएन्सियल छ अथवा दुर्गेश थापा जति इन्फ्लुएन्सियल यो पोइन्ट अफ टाइममा, त्यति इन्फ्लुएन्सियल अहिले हुन्छ नि भन्नाले त्यति बज क्रिएट नगरिरहेको होला नि त मैले। त्यही भएर मात्र। अब म पनि त्यो स्पटलाइटमा भयो भने त मैले सोच्नुपर्छ आफूले के भनिरहेको छु, के गरिरहेको छु होइन, कस्तो खाले कुरा, के कुराले कसलाई के हुनसक्छ, त्यो अझै अलिक कन्सियस हुन्छ नि त त्यो कुरामा। त्यो चाहिँ भन्नु खोजेको हो।
यो भाइरल हुने चक्करमा पनि यस्तो चिजहरू गरिरहेको हो जस्तो लाग्दैन कहिलेकाहीँ?
अँ, लाग्छ मलाई त एकदम। अब भन्नाले अब होइन, उनीहरू अब मुभी आइरहेछ, बेस्ट, उनीहरू त भाइ, उनीहरूलाई त त्यो गीत हटाइसकेपछि पनि उनीहरूलाई त त्यसको त राम्रै माइलेज भइरहेछ नि होइन?
हो नि।
उनीहरूलाई त राम्रै भइरहेको छ। अनि अब होइन, म आफै आफ्नो कुरालाई प्रमोट गरिरहेको छु, राइट? मलाई पनि त्यो भइदियोस् भन्ने त भइहाल्छ नि, राइट? अनि ठिकै हो त्यो भन्नाले हुनै पऱ्यो नि, गर्नै पऱ्यो नि, भन्नाले प्रमोट हान्नै पऱ्यो नि।
त्यही त नि, जसरी हुन्छ।
मार्केटिङ चाहिहाल्यो नि, होइन?
अफकोर्स, विदाउट मार्केटिङ त अहिले त केही पनि हुँदैन।
होइन?
हो, मार्केटिङ भएन भने त आर्टिस्ट त गायब हुन्छ।
प्रडक्ट मात्र राखेर चाहिँ त्यही भएर I think it was a good marketing strategy. उनीहरूलाई थाहा पनि थियो होला अलिकति क्रिटिसाइज हुनसक्छ है भन्ने त अगाडि नै थाहा पनि थियो होला।
अगाडि नै माइन्ड मेकअप गरेर गरेको थियो होला। यस्तो भनिन्छ नि, every promotion is good promotion भनेर क्या, होइन त? जसरी गरे पनि आफ्नो चिज चाहिँ अगाडि देखाउनु पर्यो, होइन त? प्राय मान्छेले क्रिटिसाइज गरोस् कि राम्रो भनोस् कि नराम्रो भनोस्, तर एटलिस्ट मेरो प्रडक्ट त आइरहेछ नि त, होइन? मेरो प्रडक्सन त देखिरहेछ नि त। सो
त्यो के अरे ना, के अरे त्यो खै के के अरे, नाम बदनाम गुमनाम चाहिँ नहुनु, खै के भन्छ नि।
एकछिन सोचौँ त, के अरे, बरु बदनाम हुनु होइन, गुमनाम नहुनु हो। यो कसले कसले भन्नुभएको थियो?
धमला।
ओके, या, ऋषि धमलाको कुरा गर्दाखेरि त उहाँले पनि त अनेक गर्नुभएको थियो नि, होइन? होइन, के अरे, पोलिटिक्समा आउनलाई हुन्छ नि, अब त्यस्तो राम्रो गरिरहनु भएको मान्छे अहिले त साँच्चै
जे पनि गर्न तयार छ मान्छेहरू।
त्यस्तो हुनुपर्छ होला त, जे पनि गर्न सक्ने, जे पनि गर्न तयार हुनुपर्ने एउटा आर्टिस्ट भइसकेपछि, एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ क्या।
अब आफ्नो आफ्नो के भन्छ, आफूलाई फाइदा छ भने त गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। भन्नाले आफू लागि फ्रुटफुल छ भने चाहिँ why not, why not चाहिँ भन्नु सक्नुपर्छ जस्तो लाग्छ।
अनि आफूले ह्यान्डल पनि गर्न सक्नुपर्छ।
सक्नुपर्छ।
होइन, ह्यान्डल गर्न सकेन भने त फेरि it will take different direction क्या।
त्यो पनि हो।
होइन, कति आर्टिस्टहरू ह्यान्डल गर्न नसकेर बिलप नै हुनु, बिलप भन्ने के भन्छ त्यसलाई, हराउनु नै भएको छ नि त, होइन? सो ह्यान्डल गर्न पनि सक्नुपर्छ। अनि टकिङ अबाउट स्टेज पर्फर्मेन्सहरू, होइन, अब जुन चाहिँ हामीले यो ब्यान्ड सिनारियोमा छुट्टै देख्छौँ भने यता हिपहप सिनारियोमा छुट्टै देख्छौँ, होइन? अनि कति एलिगेसन्सहरू पनि लागिरहेको हुन्छ कि हिपहप आर्टिस्टहरूले चाहिँ लिपसिङ गरिरहेको हुन्छ भनेर। सो यो खासमा लिपसिङ गर्नै पर्ने जरुरी हो कि होइन, अब भाइब्स मिलाउनलाई लिपसिङ गर्ने हो कि, यो कस्तो के हो?
अब यस्तो हो, मलाई चाहिँ अब के भन्छ, पर्फर्मै लिपसिङ्क अलिक भन्न नमिल्ला जस्तो लाग्छ मलाई चाहिँ। किनभने लिपसिङ्क भनेको त त्यो म्युजिक भिडियोहरूमा खिचेर यसो मुखसुख हलायो, त्यो गाए जस्तो मात्रै गरिरहेको हुन्छ। तर when it's your song and you're on the stage and you're like, होइन, त्यो गीत माथि गाएको मात्र हो, त्यो मुख हल्लाएको मात्र होइन नि त, you're like performing for real, right? अनि अघि पनि हामीले कुरा गरेको थियौँ, होइन, हजुरले नै भन्दै हुन्थ्यो। अनि अब त्यही हो भन्नाले ऱ्यापमा त अब त्यही हो, गीतमाथि नै गाउने खाले पनि छ, बिटमा मात्र गर्दा नि भयो, होइन, ब्यान्डै लिएर जान्छु भन्दा पनि भयो, होइन। अब अलिकति कल्चरल डिफ्रेन्स त छ अरू म्युजिकहरूभन्दा, तर त्यही हो, धेरै तरिकाले गर्नु सकिन्छ, जे गर्दा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गाउनै नसक्ने भन्ने त हुँदै हुँदैन नि, अफकोर्स, होइन? गाउनै नसके भइदिए भए त सिङ्गरै हुँदैन थियो नि।
त्यही त।
होइन त, त्यो मान्छेले बुझ्दैन। अब जस्तै अघि मैले हजुरसँग बिहाइन्ड the scene कुरा गर्दाखेरि पनि किन लिपसिङ गरेको होला जस्तो फिलहरू चाहिँ हामीलाई पनि आउँथ्यो, जुन मैले भनेँ नि।
तपाईँलाई पनि त्यो कल्चरल डिफरेन्स अलिक
थाहा नभएर।
थाहा नभएर।
रहेछ। सो I hope अब सबैलाई क्लियर भयो होला यो कुराले, होइन? त्यो गाउन नसकेर चाहिँ गरेको होइन।
होइन।
त्यो चाहिँ पर्फेक्ट डेलिभरी दिनु पर्यो नि त, होइन? पर्फेक्ट पर्फर्मेन्स दिनु पर्यो।
त्यसरी गर्दा, त्यसरी नै गरिआएको भएर उनीहरूलाई पनि ए गर्दा हुने रहेछ भएको भन्ने भएको त हो नि।
सो वेस्टर्न कल्चरमा पनि त्यस्तो धेरै देख्न सक्छ नि त हामीले।
बाहिर त सबले बजाएर गरिरहेको हुन्छ।
बाहिरको र यहाँ त डिफ्रेन्स, क्राउडमा पनि त धेरै डिफ्रेन्स होइन?
धेरै डिफ्रेन्स छ।
सो अब चाइल्डहुडको कुरा गरौँ है हामी। हुन त तपाईँ अहिले पनि चाइल्डहुडमै हुनुहुन्छ, तर बच्चा बेलादेखि नै तपाईँलाई म अब यो ऱ्याप सिनमा लाग्छु, म सिङ्गर हुन्छु, म लिरिक्स लेख्छु भन्ने थियो त?
अँ, बच्चादेखि नै हो नि। म कति, मैले मेरो फर्स्ट पर्फर्मेन्स हाम्रो सुगम पोखरेलको त्यो गीतहरू, मेरो एउटा साथी छ भन्ने, अनि त्यो के अरे नमुना बनाए हो, त्योहरू मैले सानो स्कुलमै पर्फर्म गरेको हो त्यो गीतहरू। दुई कति क्लासमा थिएँ यार म, 3, 2, 3 क्लासमै हो।
वाउ, भेरी यङमै।
So I have this picture जहाँनिर चाहिँ एकचोटि जहाँनिर चाहिँ मैले पर्फर्म गरिरहेको छ क्या, लाइक म देखाउँछु है हजुरलाई।
देखाइदिनुहोस् त। सो भनेपछि सानैदेखि नै तपाईँ यो चिजमा एकदमै एक्टिभ हुनुहुन्थ्यो, होइन? अब पहिला let's see the photos, अनि त्यसपछि कुरा गरौँला फेरि। ओके, भेट्नुभयो?
सो that's me, होइन? यो चाहिँ मेरो हामीले क्रप गरेर त्यो कभर आर्ट बनाएछ। So I was this little
wow, यो पहिले बनाउनु भएको थियो कि यो अहिले बनाउनु भएको?
यो कति, यो धेरै, यो कति 2000 कतिमा हो यार, यो 2020तिर होला। यो चाहिँ मेरो त्यो गहिरो भन्ने एल्बमको कभर आर्ट हो क्या।
ना, यति सानो उमेरमा?
होइन होइन, त्यो इमेज चाहिँ युज गरेको, तर भन्नाले यति बेलादेखि नै I was
mic समाउनै थालिसक्नु भएको रहेछ।
माइक समाएर गीत सित गाउने टाइपको भइसक्यो।
वाउ, कहिले त्यो प्रेसर हुन्छ नि, फेरि यहाँ जुम गर्नु होला है, भयो भने हामी यो फोटो हामीलाई पनि प्रोभाइड गरिदिनुहोस्, हामी राखिहाल्छौँ, होइन? सो कहिले प्रेसर आयो त हुन्छ नि, अब हाम्रो जेनेरेसनमा त अब प्रायः के बन्ने भन्दा डक्टर, पाइलट हुन्छ नि, अब ठुल्ठुलो प्रोफेसन नै कुरा भइरहेको हुन्थ्यो नि त। अनि तपाईँले चाहिँ म ऱ्यापर बन्छु भन्दाखेरि फ्यामिलीहरूको त्यो हुन्छ नि एक्सन कस्तो थियो त? फ्यामिलीहरूको रियाक्सनहरू कस्तो थियो त?
मेरो के अरे, त्यस्तो गर्दै नगर भन्ने त कहिले पनि थिएन। तर अब त्यही हो, अब टिपिकल नेपाली फ्यामिली अब, होइन, अब के सोध्छ भन्दा त्यो पढोस् यताउता अलिकति, होइन, पढेरै केही गरोस् हुन्छ नि, अलिकति अफिसियल केही होस् जस्तो सोच्नुहुन्छ नि त, राइट? अनि त्यस्तो खाले नै थियो। त्यस्तो उनीहरूलाई चाहिँ अब योभन्दा नि यता अरू नै केही गरोस् टाइपको नै थियो।
तर बिस्तारै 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 भन्नाले गरिरहेको थिएँ गरिरहेको थिएँ, त्यो मेन्टालिटीलाई पनि मैले फाइट त गरिरहेको थिएँ। अनि बिस्तारै हुँदै गयो, राम्रो भयो। अहिले त जे होस् त्यस्तो जे सेटिस्फाइड नै हुनुहुन्छ भनौँ न, भन्नाले आफू सस्टेन पनि भइरहेको छु, प्लस फ्यामिलीलाई पनि you know like फ्यामिलीलाई पनि अलिअलि हेल्प गर्न सकिरहेको छु। अनि जे होस् अहिले चाहिँ they are happy with what I'm doing भनौँ न।
प्राउड पनि हुनुहुन्छ होला मेबी, होइन? किनकि हाम्रो नेपाली प्रोटोकल नै त्यस्तै छ नि त, के बन्ने भन्दा डक्टर बन्ने, पाइलट। अब इभन के हामी नै पनि बच्चामा के बन्ने भन्दा डक्टर बन्ने भन्थ्यौँ, तर हामी अहिले डक्टर त छैनौँ नि त, होइन? सो म्युजिक गर्नु पनि राम्रै कुरा हो नि, होइन? जुन चाहिँ हामीले प्रुभ गरिरहेछौँ अहिले, होइन? म्युजिकबाट राम्रो इन्कम पनि हुन्छ। अब इन्कमकै कुरा गर्दाखेरि तपाईँको के कस्तो भइरहेछ त? सस्टेन त हुन सक्छु भनिरहनु भएको छ, तर अझै सोचे जस्तो भइरहेछ त?
सोचे जस्तो अझै कम्प्लिटली त्यस्तो छैन, होइन? अब के भन्ने, अहिलेको इन्कम, मेन इन्कम भनेको कोल्याबहरू भयो, होइन, रोयल्टिजहरू भयो, राइट, युट्युबकोहरू भयो, अनि अरू अब ब्रान्डहरूसित अब स्पोन्सरसिप अथवा ब्रान्ड कोलाबोरेसनहरू भयो भने अझै गुड मनी भयो। तर सबैभन्दा बिग फिस चाहिँ आर्टिस्टको लागि भनेको सो नै हो, राइट?
एक्ज्याक्टली।
अनि अब त्यही हो, मलाई चाहिँ एक्टिभली सोहरू गर्न मन छ अझै, त्यो हो, टन्न पैसा कमाउनु मन छ, त्यही त हो नि।
धनी हुनु कसलाई मन छैन र, होइन र? अफकोर्स, टक्कसँग एकदम चाहिने भन्दा बेसी धनी।
एकदम धनी। धनी हो।
त्यत्रो पैसा लिएर नि के गर्ने फेरि? एकदम धनी भएर के गर्ने?
रैला हान्ने नि।
कस्तो कुरालाई रैला भन्नुहुन्छ ल, let me see.
कस्तो कुरालाई रैला भन्ने? एकदम फ्यान्सी फ्यान्सी कार हुन्छ नि, like expensive like outfits, clothes हुन्छ नि, अनि त्यसपछि अ लट अफ केटीहरू हुन्छ नि, टन्न मस्ती lifestyle, a lot of traveling हुन्छ नि, अनि गुड फुड, टक्क महँगो भिडियोजहरू एकदम।
एभ्रिथिङ साउन्ड्स गुड, होइन? तर फ्यान्सी कार चाहिँ I don't think नेपालमा हुन्छ। किन
तर लाइक जे नै भए पनि ल एउटा, होइन, ल्यान्ड रोभरै जे भयो नि के अफोर्ड गर्न सक्छ हामीले?
होइन, किन भन्दाखेरि चाहिँ हाम्रो नेपालको बाटोले गरेर क्या, होइन?
बाटो?
त्यो गाडी पनि किनेर त्यो चलाउँदाखेरि पनि मजा आएन भने त के, होइन? घान्द्राङ र घुन्द्रुङमा त के चलाउने होला?
हल्का अफ रोड जाने खाले किन्ने।
ऱ्यापरहरूको लाइफस्टाइल नै फरक हुन्छ जस्तो छ मेबी।
अलि ऱ्यापरलाई त्यही हो, लाइफस्टाइलले एकदम हान्छ ऱ्यापरलाई। ऱ्यापर पैसा बिना बाँच्न सक्दैन भन्नाले I think अलिकति त्यो एकदम फ्ल्यासी कल्चर छ नि त हिपहप, राइट? ज्वेलरिजहरूदेखि लिएर हुन्छ नि, स्टाइल, अल अफ that हुन्छ नि, मस्ती गर्न पर्ने, त्यसरी एकदम हेभिली इन्फ्लुएन्स छ क्या हामी सबैजना क्या ऱ्यापरहरू। त्यही भएर पनि त्यस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मोस्ट अफ the celebrity नै ऱ्यापर मात्र नभएर मोस्ट अफ the सेलिब्रिटिजहरू नै त्यस्तै हुन्छन् होला सायद।
है?
एउटा लुगा लगाएपछि, एकचोटि लगाएपछि अर्कोचोटि त्यही लुगा लगाएर फोटो खिच्न मिलेन भन्ने टाइपको त्यो हुन्छ नि त।
अलिकति बज, अलिकति when you're like rich अनि फेमस अनि यङ अझै हुन्छ नि, अझै एकदम।
कति कुरामा त रिच नभए पनि you have to show like you're rich.
Exactly, त्यो सो अफ कति छ क्या, हामी अघि नै त्यही कुरा गरिरहेको थियो, कति त्यो देखाउनै पर्ने टाइपको क्या, you gotta छैन आफूसित त्यो पनि भए जस्तो हुनुपर्ने टाइपको क्या, हुन्छ नि।
तर यो कुराले आर्टिस्टलाई प्रेसर पनि त पर्छ नि, होइन र?
तर I think it's like त्यही हो, अलिकति fake it till you make it जस्तो पनि हो जस्तो पनि लाग्छ। I think मलाई चाहिँ के लाग्छ भने आफूलाई जे फिल भइरहेछ त्यही अट्र्याक्ट त हुने हो नि जस्तो लाग्छ है। अनि त्यही भएर फिलिङ चाहिँ मर्नु दिनु भएन जस्तो लाग्छ है मलाई अलिकति।
यो के भन्छ यसलाई?
ग्रिल, ग्रिल।
ओके, यो लाउनुको रिजन?
यो पनि त्यही हो।
Swag.
Swag, yes, part of the look. अनि हाम्रो ए साउट टु के अरे ग्रिल्स नेपाल भन्ने हाम्रो भाइहरू छ। अनि अहिले चाहिँ नेपालमा फर्स्ट टाइम उनीहरूले आफ्नो कस्टम ग्रिल्सहरू पनि बनाइरहेको छ। अनि तपाईँको आफ्नै दाँतको यो मेजरमेन्ट्सहरू लिएर and you can make it. अनि तपाईँलाई जे जे कस्टम नै बनाइदिन्छ, तपाईँलाई केही बनाउनु मन छ, केही कलर गर्नु मन छ अथवा त्यसरी पनि उनीहरूले बनाइदिइरहेको हुन्छ।
तपाईँको पनि यो कस्टम मेड नै हो?
मेरो सबै भन्नाले मेरो यो दाँत जस्तो छ नि त्यही हिसाबको साइजेस छ क्या यो ग्रिलको।
त्यो पहिला पहिला हाम्रो बाजे बोजूहरूको बेलामा त्यो सुनको दाँत लाउँछ नि, किन त्यस्तो नगर्नु भएको? नक्कलीको त्यो नक्कली भन्नाले यसरी टक्क हाल्नुको सट्टा।
पैसा नभएर।
पैसा त अफकोर्स कमाउनुहुन्छ होला नि, त्यत्रो डिजिटल प्लेटफर्महरूमा छ म्युजिकहरू, होइन? पुग्दैन?
सुनको दाँत।
सुनको नभए नि silver at least.
Coming, coming soon, coming soon.
Loading.
Loading.
Okay, करियरको सबैभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ के थियो तपाईँको?
मेरो करियरको सबैभन्दा ठुलो टर्निङ पोइन्ट थियो 2017मा we did, मैले यो ऱ्याप ब्याटल गरेको थिएँ रबार्समा, बिजुली भर्सेस कवि। सो that was अति, त्यो अति भाइरल भएको थियो अनि अति इम्प्याक्टफुल। धेरै रबार्समा पनि धेरै पछि त्यस्तो एउटा राम्रो ब्याटल आएको थियो। अनि त्यो थियो मेरो turning point. That's how everybody knew me as a battle rapper हुन्छ नि। आएर ब्याटल गरेर बवाल भएको थियो त्यति बेला, एकदम हामीले तताएको थियो सिन चाहिँ।
सो त्यहाँदेखि चाहिँ तपाईँको म्युजिक करियर अझ ग्रो भयो भनौँ न।
ग्रो भयो। That's how everybody हुन्छ नि, सबैले मलाई चिनेको चाहिँ त्यहाँबाट हो।
अनि आफ्नै फर्स्ट म्युजिक रिलिज गर्दाखेरि चाहिँ कस्तो खालको फिलिङ्स हुन्छ? जस्तै अब मैले मेरो फर्स्ट म्युजिक रिलिज गर्दाखेरि चाहिँ मलाई पुरै पेटमा बटरफ्लाइज भएको थियो क्या, एकदमै हुन्छ नि, के हुन्छ होला, कस्तो हुन्छ होला, त्यो क्युरियोसिटी भएको थियो। तपाईँलाई चाहिँ कस्तो भएको थियो?
मलाई पनि त्यस्तै त्यस्तै नै थियो। म त खास गरी सुरुमा स्टुडियो जान पाउँदाखेरि नै मेरो घर छेउमै थियो क्या एकदम, हाम्रो डिजे चिता भन्ने दाइ, अहिले दाइ बाहिर हुनुहुन्छ।
धरानमा?
अँ, दाइ चाहिँ प्रोडक्सन गर्नुहुन्थ्यो। अनि त्यो दाइकोमा माइक साइक थियो, दाइले एउटा सानो सेटअप बनाउनु भएको थियो। अनि त्यति बेला हामी त्यहाँ गएर काम गरिरहेको हुन्थ्यो। स्टुडियो त्यो रेकर्डिङ माइक देख्दाखेरि त यस्तो, अहिले त अब मतलब लाग्दैन नि त, राइट, गरिरहेको हुन्छ, त्यस्तो हुँदैन नि। त्यति बेला त त्यो माइक अगाडि हुनु नै कस्तो अस्पिसियस एकदम, wow, I'm doing this for real टाइपको हुन्छ नि, त्यस्तो हुन्थ्यो एकदम। मलाई नै एकदम त्यो गीत, त्यो प्रडक्ट भन्दा पनि त्यो प्रोसेस नै यस्तो राम्रो लाग्ने क्या है, ब्युटिफुल हुने क्या।
एकदम। त्यो अहिले जति आफूले म्युजिक क्रिएट गर्दै गयो, जति काम गर्दै गयो नि, त्यो स्पार्क चाहिँ हराउँदै जाने, मलाई मात्र त्यस्तो फिल हो कि तपाईँलाई पनि त्यस्तो फिल हुन्छ यार?
मलाई चाहिँ हो, यो मलाई चाहिँ के लाग्छ भने हो, यो कुरा मैले एकदम फिल गरेको छु हुन्छ नि। The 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 अनि आर्टिस्ट भएर त्यो कुराको जहिले डर पनि हुन्छ जस्तो लाग्छ, to like the fear of losing your spark, your creativity हुन्छ नि। त्यो अलिअलि अलिअलि ड्रेन भइन्छ पनि है। तर आफूलाई प्रिजर्भ गर्न सिक्नुपर्छ जस्तो लाग्छ है मलाई। आफूलाई प्रिजर्भ गर्न सिक्नुपर्छ। अनि प्लस जहिले पनि आफूलाई पुस गर्ने, सपोर्ट गर्ने, आफ्नो भाइब मिल्ने अनि आफूले गर्न चाहेको कुराहरूलाई सपोर्ट गर्ने मान्छेहरूको वरिपरि भयो भने चाहिँ I think that remains with you. अनि आफूलाई अलिकति के भन्छ, रिजर्भ पनि राख्न सक्नुपर्छ जस्तो लाग्छ है। When you're like too available, too open, like हुन्छ नि, अति धेरै नै भयो भने पनि I think you lose your spark अनि अलिकति ड्रेन हुनसक्छ जस्तो लाग्छ।
त्यही त, त्यो कम्पेनियन पनि राम्रो हुनु पर्यो होइन त?
आफ्नो सर्कल एकदम म्याटर गर्छ।
एकदमै। त्यही त, फर्स्टको त्यो जुन रिलिजको बेलामा चाहिँ ओहो भने जस्तो लाग्छ नि त, के किन भयो ओहो। तर त्यही काम हुँदै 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 गएपछि बिस्तारो ड्रेन आउट हुने, त्यस्तो चाहिँ जोन आउट हुँदै जाने, त्यस्तो धेरै हुन्छ क्या। सो मलाई मात्र हो कि अरूलाई पनि त्यस्तो हुन्छ भनेर मलाई त्यो एकदमै सोध्न मन थियो क्या। सो जुन तपाईँले भन्नुभयो नि, आफूले आफूलाई रिजर्भ पनि राख्न सिक्नुपर्छ भनेर होइन। अनि हामी आर्टिस्टहरू कतिको आउटस्पोकन हुनुपर्छ?
आउटस्पोकन अब हुनु अब सबैको आफ्नो सो इच्छा हो जस्तो लाग्छ मलाई चाहिँ। अब कसको क्यारेक्टर होइन एकदम इन्ट्रोभर्ट हुन्छ, कसैको क्यारेक्टर बोल्ने हुन्छ, के हुन्छ होइन। अब आफूलाई जे गर्नु मन छ त्यही गरे हुन्छ जस्तो लाग्छ। म त्यस्तो कम्पल्सन चाहिँ छ जस्तो लाग्दैन है। भन्नाले अब आर्टिस्ट देखिने मान्छे हुने बित्तिकै एकदम भोकल हुनुपर्छ, एकदम त्यस्तो सोध्छ नि त, तर जरुरी छैन। I think you could just like do whatever हुन्छ नि, आफ्नो आर्ट, आफूलाई जे गर्नु मन छ जस्ट do that, नबोल्ने त्यस्तो त्यो आउटस्पोकन नभए नि ठिकै छ। अब हुनु मन छ नि भयो नि भयो होइन।
फर्स्ट भेटमा चाहिँ, फर्स्ट टाइम भेट्दा चाहिँ सबै अक्वर्ड भइरहेको हुन्छ नि त होइन, कसरी बोल्ने, के भनेर बोल्ने हुन्छ नि, कतिको बोल्छ होला। अब बोल्दै गएपछि चाहिँ अनि ह्या तेरिका खतरा बोल्ने रहेछ नि तिमी त भने जस्तो पनि हुन्छ क्या। मलाई चाहिँ कति त्यस्तो हुन्छ क्या। तपाईँलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? अनि कुनै आर्टिस्टसँग कोल्याब गर्दाखेरि अक्वर्ड भएको होइन, त्यस्तो त्यस्तो सिचुएसनहरू पनि त होला नि त।
आजकल चाहिँ म अलिकति देख्छु जस्तो लाग्छ है। भन्नाले I think when you like let, भन्नाले आफू जति बोल्यो नि, अब आफूले त्यति आफ्नो भित्र अथवा आफूलाई के भइरहेछ त्यो त्यति, राइट, you're being अलिकति, म चाहिँ अलिक धेरै बोल्नु चाहिँ अलिक भल्नरेबल हुनु हो जस्तो लाग्छ है मलाई। त्यही भएर I think झन् होइन, हामीलाई त मान्छेहरूले कति हेरिरहेको हुन्छ, जज गरिरहेको हुन्छ नि त, राइट? सो अलिकति अलिकति I think you are कि अलिकति कम बोल्ने, अलिकति मिस्टिरियस हुनु चाहिँ आउनुपर्छ। I think that's अलिक कम बोल्ने मान्छेहरू अलिक पावरफुल हुन्छ जस्तो लाग्छ है। I think हुन्छ नि, अलि रिड गर्नु सक्दैन जस्तो लाग्छ क्या मान्छेले, when you are not emotionally available अथवा when you are not like out there, अलिक धेरै ठिक्क अलिकति आफूमै रिजर्भ हुन सिक्यो भने चाहिँ मान्छेले रिड नै गर्न सक्दैन। अनि अलिक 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 अलिकति बाउन्ड्रिजहरू पनि राख्न सक्छ अलिक हुन्छ नि। I think that's हुन्छ, I think that त्यो चाहिँ अलिक पावरफुल कुरा हो जस्तो लाग्छ है मलाई।
आर्टिस्टको।
होइन र, होइन?
हो, एक्ज्याक्टली हो।
टु ओपन अथवा अलिक ठिक्क ट्याक्क मिलाएर गऱ्यो भने I think त्यसले ब्यालेन्स राख्छ, त्यसरी ब्यालेन्स गर्नुपर्छ जस्तो लाग्छ।
तपाईँलाई अहिलेसम्म तपाईँको बेस्ट लागेको सङ र वर्स्ट लागेको सङ कुनै छ?
मलाई त मेरो गीतहरू, मलाई त्यस्तो वर्स्ट हुने तरिकाले चाहिँ कहिले पनि त्यसरी काम गर्नु मन लाग्दैन। मलाई चाहिँ मेरो फुलै दिन मन लाग्छ होइन कामहरूमा। त्यस्तो वर्स्ट काम त छैन, तर कुनै कुनै कामहरू चाहिँ अब ए यसमा यो गरेको भए, अलिकति हामीले यस्तो गरेको भए यो अझै राम्रो हुन सक्थ्यो अथवा हुन्छ नि, यो अलिकति यस्तो यो फ्याक्टर चाहिँ हामीले गरेनछ जस्तो हुन्छ होइन। कुन छ यार, मेरो एउटा गीत थियो, के अरे, कसरी भन्ने गीत थियो क्या, हाम्रो यङ स्याडो, उता पूर्वकै प्रड्युसर दाइ, स्याडो छु यङ स्याडो दाई, हिमालयन ट्र्याप लट्स, के अरे, हामीले त्यो गरेको थियो। अनि त्यहाँनिर चाहिँ त्यो गीत एकदम लिरिक्स चाहिँ मलाई एकदम मन परेको। अनि पछि हाम्रो त्यो अलिकति मिक्सिङमा त्यो हुक चाहिँ अलिक मेलोडी टाइपको थियो, अनि अलिअलि मिक्सिङमा मलाई कता कता चाहिँ चित्त बुझाएको थिएन, तर मान्छेहरूलाई मनपर्छ त्यो गीत कसरी भन्ने। अनि त्यो गीत भयो। सबैभन्दा मनपर्ने अलिकति अनएक्सपेक्टेड राम्रो भएको चाहिँ यो बसन्त भन्ने हो। भन्नाले अडियो रिलिज गर्नु अगाडि नै जे होस् हामी त्यस्तो तयार त थिएन, तर पछि चाहिँ हामीले एकदम माया पायो त्यो कामको लागि।
अनि अन्डर रेटेड लाग्ने सङ चाहिँ?
मेरो अन्डर रेटेड, मेरो धेरै गीतहरू, मेरो सबै मोस्टली कामहरू एकदम अन्डर रेटेड छ जस्तो लाग्छ भन्नाले I think I like deserve my flowers to like हुन्छ नि पुट आउट यति धेरै कामहरू। अनि हुन्छ नि मलाई त मेरो धेरै काम, मोस्ट अफ the कामहरू त अन्डर रेटेडै छ जस्तो लाग्छ।
है, मान्छेले नबुझेको पनि हुनसक्छ।
नबुझेको प्लस त्यो प्रोजेक्टहरूलाई अझै मार्केटिङ, अझै भिडियोज, अझै मैले आफू पनि पुस गर्न नसकेको हो जस्तो पनि लाग्छ। कता कता चाहिँ।
होला। यो मार्केटिङ गर्ने कुरा चाहिँ होइन, टिम नै हुनुपर्छ जस्तो लाग्छ क्या। होइन, एक्लैले त गर्न सक्ने कुरै होइन नि यो।
एकदम। एक्लैले त गर्न सक्ने कुरै होइन, तर एउटा हुन त अब त्यही हो, आर्टिस्ट आफू हुने हो होइन। अनि जे होस् टिम पनि चाहियो, प्लस अब त्यही हो आफ्नो भिजन सपोर्ट गर्ने एउटा त्यो भयो भने अझै राम्रो हो।
पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ?
पोलिटिक्समा हल्का फुल्का।
अहिले रिसेन्टली भएको हो कि पहिल्यैदेखि नै?
पहिलादेखि नै हो, म अलिअलि चाहिँ सानोदेखि नै हो मलाई अलिअलि यस्तो उस्तो यताउतामा चाहिँ अलिअलि अलिअलि, तर त्यस्तो डिप चाहिँ होइन।
झन् अहिले त हाम्रो अब रिसेन्टली प्राइम मिनिस्टर नै ऱ्यापर हुनुहुन्छ होइन, सो कति खुसी लाग्छ?
खुसी एकदम सरप्राइजिङ लाग्छ मलाई बालेन दाइ प्राइम मिनिस्टर हुँदाखेरि त अब हामी त सँगै ह्याङआउट गर्ने होइन, सँगै अब ड्रिङ्क गरिरह यताउता त्यसरी बसिरह टाइपको मान्छेहरू, अनि जस खुसी लाग्छ दाइ त गर्दाखेरि चाहिँ जस।
होइन? लाइफ क्या, यो कुराबाट चाहिँ लाइफ कस्तो खालको भनेर बुझ्नै गाह्रो छ क्या होइन। अल अफ सडन को मान्छे कहाँ थियो, कहाँबाट कहाँ पुग्छ थाहै हुँदैन क्या लाइफ होइन।
एकदम अलिकति ट्रिकी छ है यो गेम त है गाइज है।
We are playing game guys, all of sudden switch, role switch.
I'm hosting the show. खोज्दै मैले जागिर खोज्दै। So होइन, के भन्छ,
I have to be prepared नि त।
सो पाँचवटा क्वेसन्स है, अनि हुँदैन, एकदम सजिलो छ।
गाह्रो त हुँदैन नि? ओके
पाँचवटा क्वेसन्स छ होइन गेममा, तपाईँले सबैको एन्सर राइट ए रङ दिनुपर्छ क्या। तपाईँ सबै एन्सर रङ दियो भने मात्र तपाईँले जित्छ क्या यो गेम चाहिँ है।
ओके,
तर सबैको एन्सर रङ दिनुपर्छ है।
ल ल ल, I'm ready,
Alright, let's go. पाँचवटा क्वेसन, सबै क्वेसनको एन्सर रङ भयो भने तपाईँले जित्यो है।
I can do it. के जित्छु मैले?
मेरो माया, मेरो धन्यवाद।
ओके, त्यो पनि ठिकै छ। सो let's go. ल,
नेपालको क्यापिटल सिटी के हो?
मोरङ।
2 + 2 कति हुन्छ?
3।
के अरे, के भन्छ, तपाईँको नाम के हो?
रवि।
कतिवटा भयो?
तिनवटा। ए ल,
Got you.
मैले त त्यो क्वेसनै भन्न नि त। सो स्याड। अब मेरो पालो होला नि त होइन?
ए हुन्छ, ए हुन्छ, एनी गेम।
होइन, अब मैले त गर्नु पऱ्यो नि त।
Sure sure.
तपाईँ कहाँ बस्नुहुन्छ?
के मैले रङ भन्नु पऱ्यो?
अँ,
से म यो त अनि मैले जितिहाल्छु नि, अनि मलाई त थाहा छ नि त गेम।
त्यही पनि न मैले ट्रिकी क्वेसन गर्न सक्छु कि, let's see. तपाईँ कहाँ बस्नुहुन्छ?
यो रङ भन्नु सेम सेम प्याटर्न हान्नु त।
अँ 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 अँ
म बाटोमा।
के खानुभयो? धेरै लामो सोच्नुभयो तर तपाईँले धेरै लामो सोच्नु पाइँदैन, भ्याट भ्याट भन्नु है।
कागज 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 कागज।
ओके, यो लुगा किन लगाएको?
ल कस्तो होला, कस्तो क्वेसन होला, लुगा किन लगाएको अरे?
हारे कि क्या हो? हारे कि क्या हो?
भोक लागेर।
अलिक धेरै सोच्न पाइँदैन है, धेरै सोच्दा रङ एन्सर हो नि त, जे पनि भन्न पाएँ नि त।
अनि क्वेसन कस्तो खाले थियो त, किन? भोक लागेर ल, ओके।
अब क्वेसन के सोधौँ यार, जोन आउट भयो त म त।
त्यो कडा दियो त यार रिबटल।
कवि किन नाम?
नाच्ने भएर।
नाच्न आउँछ कि आउँदैन? सो ऱ्यान्डम क्या।
के भन्ने यसको एन्सर?
कम अन, यति लामो।
म गीत गाउँछु, गीत गाउँछु।
गीत गाउने भएर भन्ने नि अनि, तर त्यो त फेरि रङ एन्सर भएन नि त।
के रे?
होइन?
कस्तो कस्तो रे?
नाच्न किन आउँदैन भने नि त मैले, होइन? ए, के भने मैले?
नाच्न किन आउँदैन?
कम्मर नहल्लिने भएर भन्न मिलेन फेरि। यसको त एन्सर के हुन्छ?
यो त कस्तो खाले गाह्रो, नाच्न किन आउँदैन? ए, गीत सुन्दिनँ नि त म भनेर। तर त्यो पनि क्वेसन सिधै भयो है।
त्यो पनि मिल्छ। यो क्वेसनको एन्सर छैन होला भनेपछि प्रोबेबली।
रङ एन्सर।
अँ।
नाच्न किन आउँदैनको रङ एन्सर के होला यार?
नाच्न जान्ने भएर। यो पनि मिलेन फेरि।
तर त्यो पनि त्यसलाई नै भने जस्तो भयो नि त, होइन?
अँ, भने कस्तो डम क्वेसन सोधे जस्तो फिल भयो मलाई बल्ल।
बल्ल।
त्यो
मलाई त अघि लागिरहेको थियो।
छेउन फेद्न टुप्पोको क्वेसन भन्छ नि। हो त्यो।
तर च्यालेन्जिङ थियो यार यो भन्नाले रङ एन्सर गर्ने क्या, त्यो चाहिँ ठिक थियो।
Okay, let's talk about first love. मायामा कतिको परिया छ?
फर्स्ट लभ त मेरो त्यो स्कुलको टाइममै हो क्या यार एकदम। ए, के भन्छ त्यो धरानमा त्यो हाम्रो उयो हुन्थ्यो क्या, के अरे, मेला। अनि त्यहाँनिर मैले पर्फर्म, हामीले भर्खर भर्खर गीत भुइँचालो गएको थियो त्यति बेला, 2000 कहिले हो गएको?
2012।
भुइँचालो गएको कहिले हो? 72मा हो, 10 इयर्स अगो, राइट?
हो।
अँ, अनि त्यति बेला हामीले भर्खर भर्खर त्यो गीत निकालेको थियो, अनि पर्फर्म गर्न गएको थिएँ। अनि त्यति बेला खैको केटीले को, अब मेरै उमेरको, म पनि टिनेजरै थिएँ। अनि त्यति बेला उसले देखाइरहेछ, उसलाई मन पराइरहेछ। पछि उसले अनि फेसबुकमा मेसेज सेसेज गरेको थियो। अनि एकदम रुकी त्यो के, त्यो किस गर्न पनि डर लाग्ने टाइपको फेज हो क्या त्यो त क्या।
त्यो त
त्यस्तो टिनेजर थियो क्या हामी के।
होइन, त्यतिखेर त कन्सियस पनि हुनु नै पर्छ क्या।
अँ, त्यो अनि अलिक कस्तो त्यो रोमान्टिक हुन पनि नआएको टाइपको।
भनेपछि तपाईँको फर्स्ट लभ चाहिँ तपाईँबाट एप्रोच भएको होइन कि केटीबाट एप्रोच भएको भन्नु पऱ्यो, होइन त? किनकि तपाईँ त अलरेडी नै you're star, होइन? स्टेजमा
त्यस्तो थिएन म, त्यस्तो थिएन।
एटलिस्ट
तर केही न केही चाहिँ थियो,
स्टेजमा पर्फर्म गर्ने भनिसकेपछि त you're already star नि त्यतिखेर।
अलिअलि मान्छेहरूले त चिन्थ्यो, अँ।
होइन र? अनि केटीहरूलाई झन् सिङ्गर केटा भनेपछि त वाउ फिल हुन्छ नि त।
है, अँ, त्यति बेला झन् अर्कै थियो। ओ, तर के हो थाहा छ, त्यो जसमा मेरो love, she is dead right now भन, ऊ बित्यो के।
कसरी, लाइक के इन्सिडेन्टले?
उसको के, she was इन्टु खै उसको अलिक पछि अलिक फ्यामिली यताउता त्यस्तै खाले थियो। पछि हामी त्यस्तो ऊ पनि भएन, होइन? अनि she was into drugs यताउता, अनि उसको के बच्चा सच्चा अनि के भएको थियो। अनि त्यही त, ऊ त पछि त बितेको टाइपको। त्यो चाहिँ क्या स्याड लागिरहेको क्या मलाई क्या।
सो सो स्याड, सुन्दा पनि नमजा लाग्यो कि। अब उसको बच्चा पनि छ भन्नुभयो, होइन?
त्यो होइन, अँ, बच्चा सच्चा, उसलाई पनि के हेपाटाइटिस के भयो त्यस्तो के, like it was a like हुन्छ नि अलिकति ऊ नै थियो क्या, स्याडै थियो क्या त्यो त, अँ।
केयोस नै भयो। फर्स्ट लभ त्यसरी बित्यो। सेकेन्ड लभ, कतिवटा लभ छ भनिदिनुहोस्, जनता जान्न चाहन्छ हजुर।
छैन, त्यस्तो धेरै छैन, त्यस्तै तिन चार, चार पाँचवटा होला अलिक सिरियस टाइपको।
चार पाँचवटा सिरियस नै?
अँ, भइहाल्छ नि, हुँदैन र? आजकल झन् कति धेरै हुन्छ।
मेरो त त्यस्तो थिएन। मेरो त अब सेकेन्ड रिलेसन हो। He is my husband now.
ए हो, you are married?
Yes.
ए।
भन्नु नहुने थियो होला है,
अँ।
भनिदिइहालेँ। सो रिलेसनमा मान्छेहरू कति सिरियसली रिलेसनलाई लिइ पनि रहेको हुँदैन नि त, जुनले गरेर चाहिँ कति सुसाइडहरू हुने हुन्छ नि, त्यस्तो चिजहरू पनि भइरहेको हुन्छ नि त।
अँ है, के के त्यही त, मलाई पनि त्यस्तै लाग्छ। आजकल त I mean सबैको लागि कति धेरै अप्सन्सै अप्सन्स भयो जस्तो हुन्छ नि त। अनि मान्छेहरूको त्यस्तो लामो रिलेसनसिप टिकेको अथवा एउटा हेल्दी, एउटा राम्रो रिलेसनसिप चाहिँ राम्रो इक्जाम्पलहरू त देख्दैन म त वरिपरि त।
हो, सोसियल मिडियाले गरेर पनि हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ चाहिँ, किनकि सोसियल मिडियातिर पनि पुरा आइरहेको हुन्छ नि त, यस्तो खालको केटा, यस्तो खालको रेड फ्ल्याग्स, ग्रिन फ्ल्याग्स रे, अनेक फ्ल्याग्स रे, होइन?
है? अँ। अँ।
जुन चाहिँ पहिला पहिला सुनिँदैन थियो।
अँ।
अनि आजभोलि फेरि केटीहरू पनि एकदम पिकी हुन थाल्यो, केटाहरू पनि एकदम पिकी हुन थाल्यो, होइन?
अँ, अप्सनै अप्सन भयो नि त।
अप्सन्सहरू धेरै भयो। अनि अहिले त अझ सिङ्गल हुने ट्रेन्ड पनि धेरै छ नि, होइन त? यो चलेन भने म सिङ्गल भइदिन्छु त, झन् लाइफ सिङ्गल लाइफ रक्स भन्छ नि त।
सिङ्गल रमाइलो टाइपको होइन?
कतिको?
For real, for real, single life rocks तर।
भनेपछि तपाईँ सिङ्गल हो अहिले?
अँ, म त सिङ्गलै हो, नत्र कहाँ अरूलाई सिङ्गल हो तिमी भन्न सक्ने। तर एनिवेज, ल मेरो क्वेसन है तपाईँलाई, एज अ फिमेल होइन, लाइक what भन्नाले if you're not married होइन, तपाईँलाई चाहिँ कस्तो खाले केटा मन पर्थ्यो होला? What kind like guy turns you on type shit भन्नाले चाहिँ लाइक ए यस्तो केटा चाहिँ मलाई चाहिँ दामी लाग्छ, अट्र्याक्टिभ लाग्छ टाइप सिट।
ओके, अब यो क्वेसनको एन्सर मैले कसरी दिने? I already have a husband होइन, I love him so much. कस्तो खालको क्वालिटी भन्दाखेरि चाहिँ अलिकति सफ्ट स्पोकन फर्स्टमा त होइन, किनकि छोरी मान्छे एकदमै फ्रजाइल हुन्छ भन्छ नि त होइन, एकदम छिटो हार्टब्रेक हुन्छ, एकदम छिटो रुने हुन्छ, क्राङ्की हुन्छ छोरी मान्छेहरू भन्छन्। सो अलिकति सफ्ट स्पोकन, अनि त्यसपछि अलिकति अलिकति रोमान्टिक पनि होस् होइन, काइन्ड अफ डेटहरू लाने हुन्छ नि, अनि सरप्राइजहरू दिइराख्ने होइन। अनि अरू के हुन्छ, अरू क्वालिटी के हुन्छ? अनि यसो हेर्दाखेरि ह्यान्डसम होस्, which is म यो क्वालिटी त सबै मेरो हस्बेन्डमा अलरेडी नै छ। अब रङ क्वेसन गर्नुभयो क्या मलाई।
होइन, भन्नाले you can still have a preference नि, होइन र?
अनि यसो म्युजिक गर्ने होस्।
तपाईँको हस्बेन्डले गर्नुहुन्छ music? A, you both are musicians. A power couple.
Yes, अनि अर्को के हुन्छ, अलिकति माचो पनि होस्, माचो भन्नाले अलिकति अलि म्यानली पनि होस् होइन, कसैले अब केही हुन्छ नि, तिमीलाई कसैले केही भन्यो भने गएर हानिदिने खालको के।
अलि म्यानली टाइप। केटीहरूलाई त्यस्तो चाहिँ मनपर्ने रहेछ।
मन परिहाल्छ नि अफकोर्स होइन, तिमीलाई कसैले हेपिरहेको छ।
तर मलाई अब भन्नाले मलाई चाहिँ त्यो चाहिँ कस्तो नराम्रो लाग्छ कि त्यो भन्नाले कि अब भन्नाले केटाहरू कति केटी भन्नाले कति केटाहरूको झगडा केटीहरूको निहुमा पर्छ नि त।
अँ हो, त्यो चाहिँ नराम्रो चाहिँ नराम्रो हो।
अनि केटीहरू यस्तो कुरामा कस्तो म्यानिपुलेटिभ नै हुन्छ जस्तो लाग्छ कि I think like they can manipulate a guy to like go kill someone type. त्यो त मलाई ओहो यार, मर्ने मार्ने त नबनाउ न यार टाइपको हुन्छ नि, अलिक हुन्छ नि।
Women have a power. अहिले त त्यस्तो छैन, पहिला चाहिँ धेरै त्यस्तो हुन्थ्यो।
अहिले पनि त्यस्तो छ नि।
छ र?
छ नि, अब अलिक यङ खुनहरू होइन, यङ्गिन्सहरू त झगडा सगडा गर्न त रेडी हो नि।
Same question to you.
के चाहिँ? म चाहिँ I think I can see अलिकति केटीहरूले म्यानिपुलेट गर्न खोजेको चाहिँ म देख्न सक्छु जस्तो लाग्छ। अनि म not gonna go kill for anybody हो, म त आफूलाई नै माया गर्छु।
क्लेभर हुनु।
बरु तिमी माया गर्छौ भने चाहिँ गर, मार।
होइन, तपाईँलाई तपाईँलाई चाहिँ के क्वालिटीहरू फिमेलमा खोज्नुहुन्छ?
Nah, bro, I'm not doing that. मलाई फन्नी होस् जस्तो लाग्छ।
Same questions.
फन्नी, किनभने म एकदम रेयर हो जस्तो लाग्छ एउटा राम्रो सेन्स अफ ह्युमर भएको केटी। I don't, मैले त्यो अहिलेसम्म एक दुईजना, त्यो पनि अलिअलि।
What do you mean? केटीहरू सबै डम हुन्छ भन्न खोज्नु भयो कि क्या हो?
होइन, तर एकदम राम्रो सेन्स अफ ह्युमर भएको केटीहरू मलाई डम भन मनपर्छ भन्न खोजेको, तर एकदम रेयर छ त्यो। अनि मलाई रोमान्टिक केटीहरू मनपर्छ, अनि त्यो पनि एकदम रेयर छ क्या, केटीहरू रोमान्टिक भएको मैले देखाएको छैन मलाई।
केटीहरू रोमान्टिक हुन्छन् हुन त, तर
कस्तो देखाउनु नआउने क्या है, कस्तो त्यो केटाहरू रोमान्टिक भएको त कति सुहाउँछ नि त।
केटीहरू रोमान्टिक भएको सुहाउँछ त?
केटीहरू रोमान्टिक त्यही त भन्नाले त्यही भएर त मलाई मनपर्छ भन्नु खोजेँ, अति रेयर छ नि त।
अनि अरू क्वालिटी दुईटा मात्रै भन्नुभयो।
अलिकति होइन, रोमान्टिक हुनु पर्यो, अलिकति राम्रो सेन्स अफ ह्युमर हुनु पर्यो होइन। अनि त्यही हो, अलिकति बाहिर भन्दा पनि अलिकति भित्र चाहिँ उसको हुन्छ नि, उसको चित्त चाहिँ अलिक के भन्छ, अलिक हुन्छ नि, ऊ बाहिर भन्दा नि अलिक भित्र चाहिँ राम्रो होस् जस्तो लाग्छ। भन्नाले लुक्स अब अलिअलि त जसले पनि गुड लुकिङ खोजि नै हाल्छ, तर तैपनि उसको त्यही बोली, उसको भन्नाले अब मलाई चाहिँ के लाग्छ भने अब त्यस्तो स्टेरो यस्तो छोरी मान्छे यस्तो हुनुपर्छ भन्ने त होइन, तर ऊ राम्री नभए पनि उसको बोली वचन, उसले अरूलाई होइन, अरूसित हुने उसको त्यो भित्रको क्वालिटिजहरू चाहिँ क्या, बोल्ने आफ्नो व्यवहार चाहिँ अझै राम्रो छ भने चाहिँ त्यसले अझै अट्र्याक्ट गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
बाहिरी लुक्स भन्दाखेरि पनि भित्र इन पर्सन चाहिँ राम्रो होस् होइन, त्यति मात्र नभएर बुझ्ने पनि होस्।
इन पर्सन चाहिँ अँ, त्यो त हुनु परिहाल्यो नि।
एज एन आर्टिस्ट बुझ्ने पार्टनर चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ है मलाई। तपाईँलाई के लाग्छ?
अँ, म चाहिँ as an artist I don't want no partner. म चाहिँ I just want be free होइन, अनि just like be myself right now, त्यति हो।
किन मैले एज एन आर्टिस्ट बुझ्ने पार्टनर एकदम हुनुपर्छ जस्तो लागे के अरे लागेको भने, आर्टिस्टहरू त कहाँ कहाँ गएर हुन्छ नि त, को कोसँग बसिरहेको हुन्छ, अनि कतिजनासँग बोलिरहेको हुन्छ, कतिजनासँग फोटोहरू खिचिरहेको हुन्छ, जुन चाहिँ कतिलाई चित्त बुझ्दैन नि त। सो होइन, आर्टिस्टलाई ग्रो हुनको लागि चाहिँ पार्टनर पनि राम्रो बुझ्ने पार्टनर हो भने चाहिँ अझै
अलि सिक्योर, अलिक इन्सिक्योर फिल गर्ने खाले छ भने चाहिँ गाह्रो हुन्छ।
अदरवाइज त जहिले पनि झगडा पर्ने होइन।
है।
अनि आर्टिस्टको माइन्ड नै ठाउँमा नभए चाहिँ कसरी उसले आर्ट प्रड्युस गर्छ र?
त्यही भने।
तर होइन,
त्यही भने त्यो रिलेसनसिपमा हुँदाखेरि जहिले डिस्ट्र्याक्ट के म्याम हुन्छ नि, आफ्नो पार्टनरले के फिल गरिरहेछ भन्ने कुरा कत्रो इम्पोर्टेन्ट हुन्छ क्या, त्यसले नै आफ्नो मुड डिपेन्ड भइरहेको हुन्छ नि।
कुनै गीतहरू लेख्नु भएको छैन तपाईँले यस्तो मुडमा बसेर, डिस्ट्र्याक्टेड मुडमा बसेर पनि?
त्यस्तो भए बेला त होइन सक्दैन नि केही गर्न, कस्तो झ्याउ लाग्छ नि होइन, उसलाई फकाउनै टाइम गइरहेको हुन्छ।
कतिले त त्यस्तो मोमेन्टमा पनि गीत लेखिरहनु भएको हुन्छ नि त, होइन? भनेपछि तपाईँले त्यस्तो मोमेन्टमा
अलिकति हार्ट, त्यही मलाई चाहिँ अलिकति हार्ट ब्रेक, अलिकति हुन्छ नि इमोसनली अलिक च्यालेन्ज अथवा अलि आफू लो भएको बेला चाहिँ लेखिरहेको हुन्छ।
डिस्ट्र्याक्टेड भएको बेलामा त
अनि रमाइलो भइरहेको जस्तो चलिरहेको बेला पनि लेख्नु मन लाग्छ।
नाइस नाइस। त्यस्तो बेलामा लेखेको कुनै गीतहरू छ रिलिज भइसकेको?
कुन के को बेला?
रमाइलो भएको बेलामा।
ए, रमाइलो भएको बेला लेखेको? रमाइलो भएको बेला छ, एउटा छ।
कुन चाहिँ?
के थियो त्यो गीतको नाम? यता यता आऊ, यो मेरो इपीको गीत हो क्या, यता यता आउन भन्ने त्यो गीतको नाम।
भनेपछि अपकमिङ आउन लागेको सङ लिस्टमा पर्छ। ल, लभको बारेमा त कुरा गरिहाल्यौँ भने हामीले, तर फ्रेन्ड्सहरू चाहिँ कतिको छ तपाईँको?
मेरो फ्रेन्ड्सहरू म अलिकति के भन्छ, मिल्न चाहिँ म सबसित मिल्छु होइन, म एकदम लिब्रा हो त्यसमा चाहिँ होइन, एकदम ब्यालेन्स सबैसित एकदम भन्नाले डिप्लोमेटिक छु क्या म। मेरो भन्नाले I try to keep balance with everybody. अनि फ्रेन्ड्सहरू तर फेरि अब त्यही अलिकति नजिक हुन, अलिकति क्लोज टर्म्स राख्न चाहिँ अलिकति I take my time, I take my time. अनि त्यही भएर पनि आजकल चाहिँ म साथी मेरो वरिपरि हुने एनर्जी, मान्छे उसको हुन्छ नि पुरै ऊ कस्तो छ भन्ने कुरा एकदम सोच विचार गरेरै अलिक नजिक हुन्छु जस्तो लाग्छ। I got friends, I mean त्यही हो, साथीभाइहरू त छँदैछ।
ह्याङआउटहरू कति गर्नुहुन्छ साथीहरूसँग?
गरे, प्रायः त साथीहरूसितै ह्याङआउट गरिरहेको हुन्छ।
होइन, एकदमै एकदमै साथीहरूसँग बस्दाखेरिको जोनै फरक हुन्छ नि, you can be you, होइन र?
साथीहरूसित कहिलेकाहीँ भन्नाले खै त्यस्तो अलिक
होइन, साथीहरूसँग बस्दाखेरि त आफू ओपन हुन पाइन्छ नि, होइन र?
तर त्यस्तो साह्रो पनि होइन। केटाहरूको अलिक अर्कै हुन्छ हौ।
हो र?
अलिक केटाहरू त्यस्तो भन्नाले ओपन त ओपन हुन्छ, तर आफ्नो त्यो पुरै त्यो जसरी अब हुन्छ नि भन्नाले अब एक दुईजनासित एकदम नजिकबाट ओपन हुन्छ, तर अब अलिकति आफ्नो विक साइड अथवा आफ्नो प्रब्लम्सहरू अथवा आफूलाई गाह्रो भइरहेको कुराहरू केटाहरूको बिच अलिक त्यस्तो सेयर गर्दैन नि केटाहरूले।
ए ओके, केटाहरूको बिचमा त्यो कुराकानी, त्यस्तो कुराकानी हुँदैन? मलाई त थाहा थिएन त्यस्तो कुराहरू चाहिँ।
त्यस्तो अलिक त्यस्तो साह्रो अलिकति अब धेरै नजिक भएको एक दुईजनासित होला, नत्र नर्मली यत्तिकै साथीभाइहरूसित त केटाहरूको अलिक त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
सो फिमेलहरूको त धेरै हुन्छ नि त, होइन? कुरा काट्ने कतिको हुन्छ यार केटाहरूको साँच्चै?
केटाहरूको त्यस्तो मुख अगाडि त त्यस्तो हामी साथीभाइहरूको बिच त अब एकअर्कालाई होइन जिस्काउने यताउता त्यो त अब मुखमै हो, पछाडि त पछाडि त खै म आफ्नो साथीभाइ आफूसित मिल्ने भनेपछि त त्यो हिसाबमा त लोयल छौँ हामी केटाहरूलाई लिएर।
हुँदैन। ल, फ्रेन्ड सर्कल, फ्यामिली सर्कल कुरा गर्दा गर्दै जिन्दगीमा अप्स एन्ड डाउन्स धेरै नै आउँछ होइन? हामी एकदमै लोमा पनि पुग्छौँ, एकदम हाईमा पनि पुग्छौँ होइन? कहिले तपाईँले लोमा पुग्दाखेरि चाहिँ अब म गर्नु सक्दिनँ होला यार, अब म म्युजिक म गर्नै सक्दिनँ होला भन्ने जस्तो सोचहरू आएको, अथवा अब म यो म्युजिक सिजिक छोडेर म विदेश गइदिन्छु, ए जे पर्ला टर्ला भन्ने यस्तो सोचहरू आएको छ तपाईँलाई?
कहिलेकाहीँ आक्कल झुक्कल हो त्यस्तो हुने भन्नाले त्यस्तो चाहिँ त्यति बेला हुन्छ जब when you don't have anything going in your life अथवा हुन्छ नि आफ्नो केही कामसाम पनि नभइरहेको, अब आफूले ट्राई गर्दा गर्दै पनि नभइरहेको टाइपको भयो भने चाहिँ अलिकति हुन्छ नि आफूले सोचेको केही भएन भने चाहिँ त्यस्तो अलिकति त्यसरी सोध्छ जस्तो लाग्छ मान्छेले। तर when you have something going in your life, a lot going in your life, अनि त्यसपछि होइन भन्नाले यताउता भइरहेको बेला त त्यस्तो आउँदैन, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ।
होइन, हजुरको त झन् नाममै विदेश छ होइन त? त्यो भइसकेपछि त झन् धेरै सोच आयो होला भन्ने चाहिँ मलाई।
आउँछ, घुम्न जाने, सो गर्न जाने त आउँछ।
Nice nice. Rapper कविजी बाहिर जस्तो देखिनुहुन्छ नि, भित्र चाहिँ इन पर्सन कस्तो हुनुहुन्छ तपाईँ?
मेरो त त्यस्तो, म त एकदम नो फिल्टर नै हो जस्तो लाग्छ है मलाई चाहिँ। म त भित्र बाहिर एउटै हो, यही हो मेरो त्यस्तो त्यो।
न्युट्रल।
म त्यस्तो त्यो ए ल यहाँ चाहिँ म यस्तो हुनुपर्छ अनि भित्र चाहिँ अर्कै टाइपको होइन। I think म साथीभाइहरूसित पनि I was like this, I was like this to you अघि नै पनि, अनि अहिले पनि म अलिकति अझै हामी ओपन अप भयौँ होइन, नत्र त ए
Same. अलि open भयो कि? किन मैले यो क्वेसन किन सोधेको भने किनकि आर्टिस्टहरूको, धेरै नै आर्टिस्टहरूको अगाडि देखिने अर्कै हुन्छ अनि पछाडि अर्कै हुन्छ नि त बिहेभियर। देखिने दाँत र खाने दाँत फरक हुन्छ भन्छ नि त। सो त्यही भएर तपाईँलाई सोधेको क्या।
हल्का चाहिँ हो है, किनभने त्यो मिलाउनु आफूले पनि मिलाउनु पर्छ अनि त्यो यसरी चल्छ है भन्ने पनि बुझ्नुपर्छ नि त। सो 100% नो फिल्टर भएर अब म रियलमा त अझै कस्तो होला होला नि होइन, राइट? अलिकति अलिकति त मिलाउनु पर्छ, तर त्यस्तो त्यो आफू जेन्युनै नभइकन त्यो अर्कै त्यो क्यारेक्टर मात्र चाहिँ हुन सक्दिनँ म त।
क्यारेक्टर मात्र बिकाउनु चाहिँ मिलेन नि त। आफू जे हो त्यही देखायो भने झन् पर्सन धेरैले मन पराउँछ नि, होइन र?
त्यही हो। सजिलो नि भयो नि त, होइन?
Of course, जहाँ जाँदाखेरि पनि म यस्तै हो भनिरहनु परेन नि त, किनकि मान्छेले अलरेडी नै थाहा छ ऊ यस्तै हो भनिसकेपछि त त्यो ऊ नै भएन। अनि कुनै लिरिक्सको, हजुरले लेख्नुभएको लिरिक्स को कुनै पार्ट जुन चाहिँ तपाईँलाई अहिलेसम्म प्राउड लाग्छ क्या, हुन्छ नि, यो चाहिँ वाउ मैले नै लेखेको है भन्ने खालको क्या?
के अरे म सुनाम?
अँ, प्लिज।
के अरे, यो चाहिँ मैले धेरैतिरबाट म भन्ने हाम्रो एउटा दाइको ट्र्याक थियो, त्यसमा हामीले रिमिक्स गरेको थियो। अनि this goes like, के अरे, म शान्तिमा हुन खोज्छु होइन, म शान्तिमा हुन खोज्छु, हरेक साँझ तिमीलाई छुन खोज्छु होइन, उसको वासना नै हुनुपर्छ, सबै सासमा उमङ्ग बढ्छ होइन, तिम्रो स्पन्दनहरूको बन्धनबाट बन्द आत्मा मेरो भन्न थाल्छ, दनदनी बलेर मुटु जल्न लाग्छ, सम्झँदा त समस्याबाट भागे झन् झन् टाढा, आफैलाई सोधे आँट तेरो खै त कहाँ छ, अब हरेक मोडमा म जोड्ने छु धैर्यतालाई, छोड्नलाई सक्दिनँ, तोप पर्छ जहिले तान्न। यस्तो यस्तै लेखाएको थिएँ मैले। त्यो राम्रो पार्ट चाहिँ बिर्सिरहेको के छ, जिन्दगी आसमा बित्छ हेर, अनि खै के फरक पार्न सक्छ सबै आत्मविश्वासले भन्ने त्यस्तो।
वाउ, यो चाहिँ दामी थियो है तर।
अझै यसको राम्रो थियो क्या स्ट्रक्चर, त्यो चाहिँ बिर्सेँ मैले।
जिन्दगी आसमा बित्छ
हेर, आसमा बित्छ हेर होइन, तर फरक पार्न सक्छ सबै आत्मविश्वासले।
एकदम सो ट्रु।
होइन?
एकदमै ट्रु हो नि, होइन त? आफूसँग गट्स छ भने आफूले गर्न सक्छ।
सक्छ, हुन्छ।
होइन? अब छैन भने त गर्न सक्दैन। अनि आसमा पनि बित्छ क्या। नाइस, दामी।
होला होला भन्दा भन्दै होइन।
हो नि, अब मेरो यस्तो हुन्छ भनेर बसिरहेको हुन्छ नि, त्यसरी नै जिन्दगी चलिरहेको हुन्छ नि त, होइन?
यस।
वाउ, दामी है यो चाहिँ, मलाई दामी मन पर्यो।
अझै राम्रो थियो मैले।
भरे तपाईँलाई मेन्सन गरेर स्ट्याटस लेख्नु पर्ला जस्तो दामी लाग्यो मलाई, एकदमै दामी लाग्यो।
Sure.
अहिलेसम्मको करियरमा सबैभन्दा मेमोरेबल मोमेन्ट्स चाहिँ?
सबभन्दा मेमोरेबल मोमेन्ट अहिले करियरमा?
कुनै कोल्याबहरू पनि हुनसक्छ, जुन चाहिँ तपाईँले नसोचेको कुरा भएको कुराहरू पनि हुनसक्छ।
सबैभन्दा मेमोरेबल के छ यार मलाई एकदम ल चाहिँ ह्याप्पी भएको मेमोरेबल त्यही होला यार, र बार्स हो यार एकदम भन्नाले। अब त्यो आफूलाई अलिक स्पेसल लागेर पनि होला है। अनि त्यति बेला हाम्रो हिपहप कम्युनिटी अहिले जस्तो यस्तो हामी डिभाइडेड पनि थिएन क्या, सबैजना दाई साथी सबै हामी we used to be a single family। हामी सबैजना एकअर्कालाई रेस्पेक्ट गर्ने आउने हुन्छ नि, त्यस्तो खाले थियो क्या। अनि अहिले चाहिँ अलिक हामी सबैजना ए, म पनि हो, म पनि हो भनेर, पहिला चाहिँ हामी सबै हो जस्तो थियो नि त।
यो हिपहप सिनारियो डिभाइड हुनुको कारण चाहिँ के इगो हो र?
डिभाइड भन्दा पनि खै सबैजना खै आफ्नै तालमा। I think everybody is like, अब त्यो राम्रो पनि हो।
आफूले आफैलाई सबैले सुपेरियर ठानेर पनि
हामी गरेर हो, त्यो आफूले आफ्नो स्ट्यान्ड लिनु त्यो दामी कुरा पनि हो त। त्यो अलिक अब त्यही त भन्नाले अलिकति बेसी नै त्यो इगो ट्रिप भयो, हामी एकदम त्यो हुन्छ नि, अरू चाहिँ कोही होइन म मात्र हो भन्न थाल्यो भने चाहिँ त्यहाँनिर
जुन चाहिँ पहिला देख्न सकिँदैन थियो, अहिले चाहिँ धेरै नै देखिन्छ।
अहिले चाहिँ सबैजना आफ्नै गरिरह आफ्नै तालमा त छ, त्यो पनि राम्रै लाग्छ मलाई त।
यो हिपहप सिनारियोको सबैभन्दा बिगेस्ट स्ट्रेन्थ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई, स्ट्रेन्थ क्या?
बिगेस्ट स्ट्रेन्थ चाहिँ मलाई त्यही हो भन्नाले हामी एकदम फ्रिली आफूलाई रिप्रेजेन्ट गर्न सक्छ, एक्सप्रेस गर्न सक्छ। अनि यस्तो अब भन्नाले अब म्युजिकमा त ए यो भएन त्यो अब भन्नाले बुझ्नुभयो नि, भन्नाले यस्तो यस्तो यो नोट अथवा त्यो के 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 यस्तो उस्तो रुल्स रेगुलेसन छ नि त।
यो lyrics, यो ह्यान त्यान।
हिपहप चाहिँ एकदम फ्री छ अनि आफूलाई जस्तो हुनु मन छ, जस्तो लाउनु मन छ, जस्तो देखाउनु मन छ, जे बोल्नु मन छ हुन्छ नि, त्यो चाहिँ हामीले ओपनली गर्न सक्छ नि त। हिपहपको त्यो चाहिँ मलाई दामी लाग्छ।
बाउन्ड्रिज छैन हिपहपमा।
यस्तो बी your self छ क्या, सो मच बी हुन्छ नि।
हिपहपको ड्रब्याक्सहरू नि केही छ?
हिपहपको ड्रब्याक्स भनेको त्यही हो, त्यो अलिकति अलिकति सेल्फ अब्सेस्ड हुन्छ जस्तो लाग्छ ऱ्यापर, आ म हो टाइपको हुन्छ नि, अलि आफूलाई चाहिँ एकदम माथि चढाउने कल्चर छ होइन, ब्र्याग, त्यो ब्र्याग गर्ने कल्चर जुन कुल हो, दामी हो, तर त्यो धेरै भयो भने फेरि त्यो पनि अलिक नराम्रो हुन्छ होइन, त्यो छ। अनि अलिकति त्यही हो, अलिक जे गर्दा नै हुन्छ भन्दैमा जे नि गरिदिने टाइपको हुन्छ नि, त्यो अलिकति राम्रो नराम्रो अलिकति हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ अलिक मिलाउनु नसकेको जस्तो। अनि अलिकति I know, अलिकति ड्रग्स है, अलिकति भाइलेन्स, अलिकति ग्याङ कल्चरहरू त्यस्तो पनि अहिले एकदम नेपालमा पनि एकदम रियल लेभलमै छ नि त।
एकदम एकदमै।
एकदम स्ट्रिट्समा भन्नाले एभ्री सबै भाइहरू, सबै केटाहरूले सबले गरिरहेछ नि त अहिले त, टोल टोल गल्ली गल्लीमा छ नि त, राइट?
बच्चाहरूले पनि एकदमै त्यसलाई एडप्ट गरिरहेछ, हामीले देख्न सक्छौँ जुन कि।
अनि मेरो मेसेज चाहिँ अब त्यही हो, अब भन्नाले म्युजिक, क्रिएटिभिटी, त्यो कामहरू ठिक छ, अब होइन आफ्नो रियल, अब होइन रियल लाइफमै अब के होला होइन, सर्ट आउट गर्नुपर्ने, कोहीसित मिसअन्डरस्ट्यान्डिङ होला, के होला, भइरहेको हुन्छ। तर त्यही हो, के भन्छ, अब त्यही हो, एकअर्काको होइन अब ज्यान लिने, एकअर्काको फ्युचरै बर्बाद गर्ने अथवा अलिकति त्यस्तो विशेष तरिकाले चाहिँ हामी नआऊँ जस्तो लाग्छ अलिकति, होइन? होइन त भन्नाले अब त्यो भन्न र साँच्चीकै रियल लाइफमै होइन कसैलाई केही, अब मेरो अस्ति भर्खर एकजना साथी थियो, अनि होइन अब he got के भन्ने स्ट्याब्ड, अनि हुन्छ नि यताउता लाइक अलिक डेडली नै।
नेपालमै कि?
नेपालमै अलि डेडली नै उसलाई त्यस्तो भयो होइन, राइट? सो त्यही हो, I don't want like हुन्छ नि भाइहरू यङ्गिन्सहरू यस्तो हर्ट भइरहेको, एकअर्कालाई मर्ने मार्ने गरिरहेको त राम्रो होइन नि त। फ्यामिली हुन्छ, के हुन्छ, आफ्नो फ्युचर करियर सबै कुरा दाउमा लाएर त्यसको पछाडि लाग्न त मिलेन नि त। सो अलिकति नेगेटिभली इन्फ्लुएन्स चाहिँ त्यहाँ त्यो कुराहरूमा चाहिँ मलाई अलिक चित्त अलिक कस्तो कस्तो लाग्छ, त्यो चाहिँ अलिक नराम्रो भइरह होला जस्तो लाग्छ।
भर्खरै कुरा गर्दै गर्दाखेरि ड्रग्सको नि कुरा आयो क्या। ऱ्यापर्सहरू चाहिँ ड्रग्समा किन धेरै फस्छन्?
ऱ्यापर्सहरू
अब इन्टरनेसनली नै हेर्दाखेरि पनि कति न्युजहरू आइरहेको हुन्छ होइन, कति के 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 उमा फसिरहेको होइन, कुलतमा फसिरहेको। हाम्रो नेपालमा पनि हिजो भर्खर मैले एउटा रिल देखेको थिएँ कि ड्रग इन्जेक्ट गरिरहेको क्या एउटा केटा मान्छेले।
ए अँ।
सो यो खासमा किन भइरहेको हो यस्तो कुराहरू हुन्छ नि, के कारणले यस्तो भइरहेछ?
सोसाइटीमा अगाडिदेखि नै एकदम अब ड्रग होइन, ड्रग कल्चर त एकदम पहिल्यैदेखि नै अब बिफोर अब ऱ्यापरहरूले गर्नुभन्दा अथवा त्योभन्दा अगाडि नै हेभिली इन्फ्लुएन्स छ है ड्रग हाम्रो कम्युनिटीमा, अनि हेभिली इन्फ्लुएन्स छ। अब प्लस अब अहिलेको भाइहरू टिनेजरहरू अथवा हुन्छ नि अब यङ्गिन्सहरू त त्यही त हो, अब उनीहरू पनि त्यसरी इन्फ्लुएन्स भइ नै हाल्छ होइन, अनि त्यो भएर त्यो साइडतिर जान्छ जस्तो लाग्छ। तर ड्रग यत्तिकै पनि अब I mean अब त्यो कसले गर्छ भन्दा पनि केले गर्दा चाहिँ त्यस्तो अब इजिली अभाइलेबल छ अथवा हुन्छ नि त्यो एक्सेस सजिलो छ नि त, पैसा हुने बित्तिकै you can get anything, right? अनि त्यो भएर पनि अलि त्यस्तो हो जस्तो लाग्छ। प्लस अब बाहिर अब कुल कुल बनाइदियो नि त ड्रग्सहरूलाई, हाई हुनु, ड्रग्स खानु हुन्छ नि, ए झगडा गर्नु, all that cool shit, ए यताउता हुन्छ नि, वाइल्ड इन आउट जस्तो छ नि त त्यो सबैजना। अनि त्यो त्यही हो, कुल बनाइदियो नि त, अनि त्यही भएर नै त्यो हो क्या, धेरैलाई गर्ने त्यो इच्छा लाग्ने होला क्या।
फेरि अब खासमा त यो इलिगल हो नि त, तर पनि मान्छेले यस्तरी पाइरहेछ, यस्तरी युज गरिरहेछ, लिगलै जत्तिकै गरेर युज गरिरहेछ नि त होइन। अनि
त्यही हो, गभर्मेन्ट पोलिसिजहरू होइन, हाम्रो अझै अब कम्युनिटी लेभलबाटै नै सबैतिर अलिकति सचेतना भयो भने चाहिँ राम्रो होला नि होइन।
झन् त्यो खाने मान्छेलाई झन् पोक गरिरह्यो भने झन् खाएको खाइ गर्छ नि होइन र? होइन, उसलाई कन्ट्रोल गर्नलाई त त्यही कुरा गरिरहनु भएन नि होइन, उसलाई त सान्त्वना पो दिनु पर्यो त।
मेरो साथीहरू छ कति 2 महिना रिह्याब हुन्छ, फेरि निस्किरहेको हुन्छ। मेरो साथीभाइहरू, दाईहरू, धेरै मान्छेहरू छ मेरो वरिपरि, सबैको लाइफमा होला एकदम ड्रग्समा लागेको। अनि कति ड्रग्सहरू चाहिँ यस्तो एडिक्टिभ हुन्छ, अब त्यो चान्सेस चाहिँ एकदम लो छ क्या, कि ऊ लाइफ टाइम युजर हुनु पऱ्यो कि अब होइन, कि अब एकदम स्ट्रङली नै आफूलाई फाइट गर्न सक्ने टाइपको हुनु पऱ्यो।
रिह्याब जाने बित्तिकै क्लिन हुन्छ त मान्छेहरू?
त्यहाँ भइन्जेल।
त्यहाँ भइन्जेल।
त्यहाँ भइन्जेल हुन्छ। त्यसपछि अब त्यही त आफूलाई अब होइन, यो त गिद्दी हुने रहेछ, राम्रो नहुने रहेछ भनेर अब अलिकति स्टेप असाइड गर्न सक्यो भनेर अब त्यस्तो त्यस्तो मान्छेहरू पनि छ, होइन? हाम्रो एकजना साथी थियो, ऊ अब कम्प्लिटली ऊ यस्तो अब होइन डेन्जर ड्रगी, ऊ अब डेडली ट्रिपमा हुने मान्छे। ऊ अहिले क्लिन भएर बडी सडी बनाएर ज्याक भएर हेल्दी छ अहिले केटो, त्यो राम्रो गरिरहेछ। अब फेरि अरू साथीहरू पनि छ बिचरा, अब कति ट्राई गरिरहेछ फाइट गर्नलाई, सकेको छैन, चिप्ला चिप्लै चिप्ला चिप्लै गर्ने।
सबै मेन्टालिटी त हो नि, होइन? सबै मेन्टालिटी।
मेन्टालिटी, अँ, त्यसो खै कति will power हुँदो रहेछ हौ मान्छेहरूको, एकदम भित्र खतरा विल हुनेहरूले चाहिँ सक्ने रहेछ जे कुरा पनि लाइफमा।
खाना अब खान थालेपछि छोड्न सक्दैन भन्छ नि त, तर अब छोडेको केसहरू पनि धेरै छ नि त।
धेरै छ।
तपाईँले भर्खरै भन्नुभयो, तपाईँकै साथी पनि पुरा अब बडी बिल्डिङमा लागेको छ। सो गऱ्यो भने नसक्ने त केही पनि रहेन रहेछ नि त।
छैन, छैन।
त्यो भनेपछि आफैले नचाहेको हो।
नचाहेको, अथवा त्यो छोड्छु भनेर चाहनु नसकेको अथवा के अरू कुरा के के हुन्छ क्या मान्छेहरूलाई एकदम त्यो एउटा म्युचुअल सपोर्ट पनि चाहिन्छ, फ्यामिली बुझिदिने चाहिन्छ, साथीभाइहरू आफ्नो आफ्नो अगाडि के छ के राख्छ त्यही त हो नि, होइन आफू। अनि त्यस्तो कुराहरूले पनि अब खै बिचराहरूको त्यही हो क्या, केही न केही उनीहरूलाई पनि अझै राम्ररी भित्र सेल्फ केयर नभएको, नबुझिदिएको होला जस्तो लाग्छ क्या।
झन् हाम्रो समाजमा त कस्तो छ, अब खाने भनेपछि त झन् सबैले नै थुथु गर्छ नि त, होइन?
अब त्यसले खानु छोडिसकेपछि नि ए, यो त यस्तो, त्यस्तो।
ए, यो त हिस्ट्री क्या, हिस्ट्री।
नेपाली कम्युनिटी एकदम त्यो सपोर्ट गर्ने खाले छैन क्या, एकदम त्यो बिला गर्ने, एकदम त्यो हुन्छ नि, ए यो त यस्तो भन्ने, गिराउने खाले छ नि त, त्यस्तो त्यो माया गर्ने सपोर्ट गर्ने खाले छैन नि त। अनि त्यही भएर पनि हो जस्तो लाग्छ।
हो नि, हो नि। अब बल्ल उँभो लाग्न थालेकोलाई त तल झारिदिने खालको छ कम्युनिटी, झन् त्यो त कुरै भएन। अनि हामी फिमेलहरूलाई चाहिँ अब सोसियल मिडियामा धेरै गालीहरू आउँछ, होइन? धेरै नराम्रो शब्दहरू आउँछ। मेलहरूलाई चाहिँ कतिको हुन्छ यस्तो?
गाली किन फिमेलहरूलाई चाहिँ किन गाली आउने?
होइन, अब त्यतिकै सेक्सुअली जे हुन्छ नि, ह्यारासमेन्ट गर्ने, यस्तो कुराहरू मेल आर्टिस्टमा पनि हुन्छ होला त भनेको क्या।
अँ, हुन्छ, गालीहरू त आइरहेको हुन्छ। मैले त्यो मेरो त फर्स्ट सुरुवातै मैले गाली खाएरै हो। म त भन्नाले एकदम म त युज टु भइसकेँ गालीहरूलाई लिएर भन्नाले। अब मान्छेहरूले के के भन्छ भन्छ नि, सबैको कुरालाई अब आफू पब्लिक फिगर भएपछि, आफू अब मान्छेहरूको रिस्पोन्स पाउने खाले क्यारेक्टर भइसकेपछि त I think lightly लिनु सक्नुपर्छ जस्तो लाग्छ मलाई त।
सबै मेन्टालिटी।
के के भन्छ भन्छ मान्छेहरूले, अब सबैसँग फाइट गरेर सबै रिप्लाई गरेर त काम
कामै छैन। यदि तपाईँ अब अहिले जुन स्टेटमा हुनुहुन्छ, होइन?
हजुर हजुर।
अहिले त तपाईँ एकदमै खतरा ऱ्यापर हो, एभ्रिबडी नोज you, होइन? सबैलाई थाहा छ तपाईँको नाम, तपाईँको गीतहरू प्रायः सबैले नै सुनिरहेको हुन्छन्। सो यदि तपाईँ ऱ्यापर नहुनु भएको थियो भने चाहिँ तपाईँ के गरिरहनु भएको हुन्थ्यो होला यतिखेर?
म ऱ्यापर नभएको भए अहिले म स्टिल कलेजतिरै हुन्थ्यो होला, केही पढिरहेको हुन्थ्यो होला, अनि कतै एउटा साइड जब केही गरिरहेको हुन्थ्यो होला। तर म त्यही हो, ऱ्यापर नभएको भए पनि I think म एउटा राइटर चाहिँ हुन्थ्यो होला। I think I would like still like keep writing, एउटा क्रिएटर चाहिँ हुन्थ्यो नै होला, केही न केही चाहिँ गरिरहेको, एउटा क्रिएटिभ साइडमा चाहिँ हुन्थ्यो होला।
एटलिस्ट क्रिएटिभ साइडमा नै बस्नुहुन्थ्यो होला।
अँ, तर अरू केही, तर अब आफ्नो आफ्नो क्रिएटिभ साइडबाट पैसा आइरहेको थिएन भने त केही न केही साइड हसल केही न केही त गरिरहेकै हुनु पर्थ्यो होला।
अनि आर्टिस्ट भए पनि गर्नुपर्छ नि, किनकि अब इन्कम हुन्छ भन्ने छैन नि त।
ए त्यही त, एक्ज्याक्टली। छैन नि त।
होइन, आर्टिस्टले झ्याप्पै पैसा कमाउँछ भन्ने नै छैन नि, होइन र? आर्टिस्टको आयु नै थाहा हुँदैन क्या।
गर्नुपर्छ, तर आर्टिस्ट भन्दा नगर्दा नि हुन्छ नि त अहिले त। तर त्यो भएको भए चाहिँ गर्नै पर्थ्यो होला।
हो, एक्ज्याक्टली। पैसाले धेरै कुरा फरक पार्छ है।
धेरै कुरा फरक पार्छ।
झन् अघि हजुरले भन्नुभएको जस्तो ऱ्यापरहरूलाई त झन् धेरै फरक पार्छ। सोको कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभएको थियो नि, के अरे, लाइभ म्युजिसियनहरू राखेर, लाइभ इन्स्ट्रुमेन्ट राखेर सो गर्ने इच्छा छ। मेबी फ्युचरमा गर्नुहुन्छ कि?
अँ, स्योर, फ्युचरमा, या नियर फ्युचरमा भनौँ न, एकदम चाँडै, सकेसम्म चाँडै।
Near future,
मैले अब सबै कुरा त्यो अर्गनाइज गर्न नि खोजिरहेको छु। अनि अलिकति हुन्छ नि, अलिकति आफ्नो टेस्ट मिल्ने, अलिकति हिपहप बुझ्ने म्युजिसियन्सहरूसित काम गर्नु पायो भने डेफिनेटली गर्ने हो। म त त्यही हो, I mean, म त आफूलाई त I think I भन सबैले होइन भन्नाले I'm doing this, अब मैले त बेस्ट आउटकम मेरो लागि त I see myself at the top हुन्छ नि, डुइङ अ लट सोज, एकदम ट्राभल, एकदम बिजी, एकदम हुन्छ नि, फुलेस्ट सोध्छु म त, जस्ट बवाल बवाल हुन्छ जस्तो लागिरहेको छ।
एकदम बबालै हुन्छ, बबालै। आर्टिस्टहरू ग्रिडी पनि हुनुपर्छ होला।
ग्रिडी कि कुन हिसाबमा?
त्यो गोल्सको लागि क्या।
ए अँ।
होइन त?
अँ, ग्रिडी भन्दा पनि त्यही अलिकति सेल्फ के भन्ने, आफैमाथि अलि इन्भेस्टेड हुनुपर्छ।
विश्वास।
अँ।
अघिको हजुरको स्टेटमेन्टको याद आयो फेरि।
आसमा बित्छ हेर।
अन्त।
आत्मविश्वासले।
ओके, हामी लगभग अन्तिम अन्तिमतिर आइसक्यौँ, होइन? नेपाली हिपहप सिनेरियोलाई चाहिँ इन्टरनेसनलसम्म लानको लागि चाहिँ के के कुराहरू चेन्ज गर्नुपर्छ, के के कुरालाई डेभलप गर्नुपर्छ, के कुराहरू ल्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही हो, अलिकति मलाई चाहिँ एज अ अब त्यही हो, म्युजिक बिजनेसमा भएको हिसाबले चाहिँ अब त्यो अझै अलिकति कर्पोरेटहरूसित अझै राम्रो डिलहरू गर्न सक्नु पऱ्यो, होइन? अझै अलिकति जस सुरुमा त एउटा राम्रो भन्नाले हामी नै अलिकति राम्रो रिप्रेजेन्ट हुन सक्नु पऱ्यो, राम्रो म्यानेजमेन्ट चाहियो, होइन? हाम्रो अप्रोच अलिकति अझै प्रोफेसनल हुनु पऱ्यो। प्लस अब त्यही हो, हामीले मार्केट, अब बाहिरको मार्केटलाई पनि स्टडी गर्न सक्नु पऱ्यो। जस्तै अब हाम्रो छ, अब धेरैजना छ होइन, जसले अब बाहिरको मार्केटलाई एकदम टार्गेट गरेर हिन्दीमै गीत बनाएर अथवा हुन्छ नि, मेरो साथीहरू अब कति रेकर्ड लेबलहरूसित साइन हुन खोजिरहेछ बाहिरको यताउता के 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 के, lot of things happening, होइन? अनि त्यही हो, आफूले देख्नु पऱ्यो, आफूले हुन्छ नि आफूलाई प्रेजेन्ट गर्न सक्नु पऱ्यो, अनि आफू पनि रेडी हुनु पऱ्यो। अझै एकदम अझै काम हान्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही हो, अलिकति के भन्छ, बर्ड्स I view हुन्छ नि, अलिकति माथिबाट हेर्न सक्नु पऱ्यो जस्तो लाग्छ।
माथिबाट हेर्न माथिबाट हेर्ने कुरा गर्दाखेरि मुभीहरू कतिको हेर्नुहुन्छ?
मुभी हेरिरहेको हुन्छ।
कस्तो खालको मुभीहरू धेरै मनपर्छ तपाईँलाई?
मलाई एनिथिङ, तर अलिकति राम्रो, राम्ररी होइन, राम्रो स्टोरी लाइन भएको, अलिकति राम्ररी वेल प्रेजेन्टेड हुन्छ नि, अलिकति हावा भन्दा नि अलिकति जस हुन्छ नि, अलिकति मजाको हेर्न राम्रो मुभी जुनै जुनै जनरको भयो भने मलाई राम्रै लाग्छ।
अहिलेसम्मको तपाईँको फेभरेट फेभरेट मुभी चाहिँ, जुन चाहिँ तपाईँले रिपिटेडली हेरिरहन सक्नुहुन्छ?
मेरो फेभरेट मुभी मलाई त्यो सस्याङ्क, के अरे, सस्याङ्क रिडेम्सन भन्ने दामी लाग्छ। सस्याङ्क रिडेम्सन के यो जेलमा हुन्छ।
त्यो जेलभित्रको।
त्यो सानो त्यो फुटाएर त जान्छ नि त्यहाँबाट।
मैले त्यो पुरै चाहिँ हेरेको छैन, तर मलाई त्यो
You gotta watch that movie, दामी छ।
म हेर्छु।
सस्याङ्क रिडेम्सन दामी लाग्छ, पल्प फिक्सन एकदम दामी लाग्छ।
त्यो चाहिँ कस्तो खालको स्टोरी?
पल्प फिक्सन चाहिँ एकदम भिन्टेज हो हाम्रो, के अरे, खतरा त्यो डिरेक्टरै, त्यसको सब मुभीहरू हेरिरहेको हुन्छ क्या मैले। के पो थियो यार, what was his name, मैले बिर्सेँ। पल्प फिक्सन दामी लाग्छ। त्यो चाहिँ अलिक थ्रिलर एक्सन, अलिकति ग्याङ्स्टर टाइपको छ क्या। अनि हरर पनि हेरिरहेको हुन्छ।
हररहरू चाहिँ कतिको हेर्नुहुन्छ?
यो हेर्नुभयो तपाईँले? अब्सेसन हेर्नुभयो? भर्खर आएको थियो नि।
रिसेन्टली त्यो फिमेलवाला होइन?
Oh, that shit was crazy. दामी थियो।
रियल लाइफमा त्यस्तो भयो भने कस्तो हुन्छ होला?
है, मलाई त राम्रो लाग्थ्यो होला।
That
तर त्यस्तो डेभिल, त्यस्तो साइको टाइपको त होइन, तर त्यो too much हो।
त्यो त टु मच हो नि। होइन र?
त्यस्तो त हुँदैन पनि नि त कोही। तर कोही कोही त हुन्छ है।
ल, इमेजिन गरौँ भयो भने।
तर अलिअलि त हुन्छ है मान्छेहरू अब्सेस क्या।
अब्सेस त अफकोर्स हुन्छ नि।
अर्को केटासित बोलाए देख्न नसक्ने टाइपको, अर्को केटासित बोल्यो कि त्यहाँ हुन्छ नि, इन्सिक्योर।
तर त्यो मुभी त टु मचै छ यार, टु मच नै।
तर आफूले माया गरेको मान्छेले आफूले माया गरेको मान्छेले त्यस्तो हुन्छ नि, तर त्यस्तो अटेन्सन दियो भने त वाह, मजा त मजा हुन्थ्यो होला।
आफैले आफूलाई हर्ट गर्ने। मलाई त क्या साइको पनि लागेको क्या।
है।
त्यो त अति साइको होइन र भने आफूले आफूलाई हर्ट गर्ने। त्यो रिलेसनमा बसेको पार्टनरलाई नै कस्तो हुन्छ होला, दिनरात त्यस्तो देख्नु पर्दा त। ओ my God, म भए त बौलाइसक्थेँ कसम ढाँटेन। तपाईँले त अफकोर्स इन्जोय गर्नुहुन्छ भनेर भनिसक्नु भयो होइन? म भए त बौलाइसक्थेँ झन्, त्यो खुनमा लतपत, मुड स्विङ, त्यहाँ के के चाहिँ छैन भन्नु न त्यो मुभीमा।
दामी छ, राम्रो बनाएको छ।
My God, kind of त्यो त्यति साह्रो हरर पनि छैन।
त्यस्तो हरर पनि छैन, अलिकति साइफाई टाइपको छ है।
प्रपर हरर मुभिजहरू चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुँदैन, जस्तो एक्सोसिजमहरू?
अँ, त्यो हेरेको छु। मलाई एकदम राम्रो लागेको हरर मुभी the Wailing भन्ने छ। You should watch this movie, The Wailing. हेर्नु न, बवाल छ। यो चाहिँ त्यो उसको बारेमा छ क्या। यो चाहिँ ऊ के कोरियन हो कि थाई मुभी हो, त्यो त रियल हरर छ अलिकति। त्यो के भन्छ, स्यामनिजमहरू टाइपको छ क्या, धामी झाँक्रीवाला, अनि त्यो मान्छेहरूको त्यो घर बिगारिदिने टाइपको त्यो।
डार्क, के भन्छ, डार्क म्याजिकहरू जस्तो।
अँ, त्यस्तो टाइपको के, एकदम तन्त्र मन्त्र टाइपको, तर एकदम दामी छ।
त्यो मैले चाहिँ हरर मुभीमा त्यो एक्सोसिजम, एमिली रोजको एक्सोसिजम हेर्नु भएको छ कि छैन तपाईँले?
अँ, त्यो हेरेछ जस्तो लाग्यो।
ओहो, त्यो मुभी हेर्दाखेरि चाहिँ मलाई लास्ट डर लाग्यो, लास्ट। कोठामा एक्लै बस्नु पनि डर लाग्ने क्या मलाई। त्यो चाहिँ एकदमै छ नि, अब होस्टेलहरूको होस्टेल बस्दाखेरि त्यस्तो भएको हो नि त त्यो केटीलाई। सो तपाईँले हेर्नु भएको छैन भने हेर्नु एकचोटि, रमाइलो छ। रमाइलो छ त्यो मुभी। त्यो रियल लाइफ स्टोरी भने जस्तो लागेको छ मलाई।
ए हो?
एमिली रोजको एक्सोसिजम चाहिँ।
मैले हेरेको छु जस्तो लाग्यो त, खै यादै आएन।
एकदमै मलाई एकदम फन्नी लाग्ने हरर मुभी चाहिँ इभिल डेड क्या।
ए, इभिल डेड, अँ, इभिल डेड पनि है?
पार्टहरू क्या फनी फनी छ नि।
अँ।
अहिले रिसेन्टली आएको हेर्नुभयो तपाईँले?
इभिल डेड क्राई कि के छ होइन, डेड क्राई कि के, म त्यो हेर्ने सोचिरहेको छु।
मैले चाहिँ हेरेको छैन। मलाई चाहिँ एकदमै डर लाग्छ क्या हरर मुभिजहरू चाहिँ। साइफाई मुभीहरू चाहिँ कतिको?
मलाई दामी लाग्छ यो साइफाई। के अरे, हाम्रो यो त्यो आउँथ्यो नि, Love Death and Robots भन्ने, त्यसमा नि त्यो कार्टुन सार्टुन क्यारेक्टरहरू हुन्थ्यो, तर एकदम फ्युचरिस्टिक अनि एकदम साइन्स फिक्सनल टाइपको।
मन पराउँछ?
कति साइफाई मुभीहरू त बुझ्नै नसक्ने क्या, you are be रियली, त्यो एकदम स्लो हुन्छ, एकदम फोकस गरेर हेर्नु।
हो।
तर मलाई राम्रो सिनेमाटोग्राफी मुभी the whole, अब हामी नि भिडियोहरू एकदम क्रिएटिभ कामहरू गरिरहेको हुन्छ नि त। सो राम्रो मुभीहरू चाहिँ हाम्रो लागि नै इन्सपिरेसन हो जस्तो लाग्छ to put out something good हुन्छ नि।
हो हो, मैले चाहिँ अहिलेसम्म बुझ्न नसकेको इन्टरस्टेलर मैले कतिचोटि हेर्छु, मैले बुझ्दै बुझेको छैन क्या।
ए अँ, हो, त्यस्तो खालेहरू क्या।
हुन त मान्छेले एकचोटि हेर्दा पनि बुझ्छ भन्छ होइन, मैले चाहिँ जतिचोटि हेरेँ भने मलाई चाहिँ म चाहिँ कन्फ्युज नै हुन्छु क्या, त्यो के हो खासमा, के रहेछ, के डाइमेन्सनहरूको कुरा गर्छ होइन, त्यो म खासै त्यति उ नभएर हो कि।
अँ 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 त्यो म त त्यो नै हेरेर हुन्छ क्या, मुभीको त्यो रिभ्यूहरू समरीहरू पनि हेरिरहेको हुन्छ कि ए यस्तो रहेछ नि त टाइपको हुन्छ नि, अनि चाहिँ आफूलाई पनि क्लियर हुन्छ।
अँ अँ त्यहाँबाट भनेपछि एनिमी मुभिजहरू पनि तपाईँले एकदम हेर्नुहुन्छ एनिमीहरू?
एनिमीहरू हेरिरहेको हुन्छु बेला बेला।
मलाई तपाईँले एनिमी इन्ट्रोड्युस गराउनु पऱ्यो भने चाहिँ कुन चाहिँ एनिमीबाट स्टार्ट गर्नु भन्नुहुन्छ?
तपाईँलाई कस्तो खाले मुभी मनपर्छ?
मलाई त खै कस्तो अलिक फन्नी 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 टाइपको होइन, अलि रमाइलो, हेर्दा पनि रमाइलो होस्, बोरिङ नहोस्।
फनी फनी टाइपको। एनिमे म पनि त्यस्तो I'm not a big anime head, तर अब मैले सुरु गरेको चाहिँ नारुटोबाट हो। नारुटो हेरेँ, त्यसपछि वान पिस हेरेँ, त्यसपछि अरू अरू एक दुईवटा हेरेको थिएँ। एकदम अब अन्डरग्राउन्ड त्यो अर्कै छ क्या एनिमेको सिन पनि क्या। तर I think you'll love उयो मनपर्छ होला नि, के अरे, डेमन स्लेयर मन पर्न सक्छ।
डेमन स्लेयर भनेको यो अहिले आइरहेको सङको मुभी त होइन है त्यो?
त्यो तान्जिरोवाला के। कुन कुन होला होला। डेमन स्लेयरले चाहिँ अहिले त्यो तिनीहरूको एपिसोडहरू कट डाउन गरेर त्यो मुभीहरू मात्र निकाल्न लाग्छ क्या।
म एनिमीहरू खासै अब पहिला बच्चामा त कार्टुनहरू हेरिरहेको होइन, यो डोरेमोन सोरेमोनहरू हेर्ने मान्छे होइन, अब खासै एनिमीमा त्यति उ त छैन।
सो अँ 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 ड्रागन बल जी।
यो ड्रागन बल यो नारुटोमै पर्छ कि केमा पर्छ यो?
ड्रागन बल जी चाहिँ छुट्टै हो त्यो पनि। मैले त्यही त, मलाई ड्रागन बल जी नै हेर्न मन छ एक्चुली। मैले पनि राम्ररी हेरेको छैन ड्रागन बल जी।
भनेपछि एनिमीको दुनियाँ संसारै बेग्लै छ होइन त?
अँ, छुट्टै छ, तर एकदम एनिमेको मेन कुरा चाहिँ एकदम I think भित्र तपाईँलाई एकदम भित्र पुग्नु सक्छ क्या एनिमे भन्नाले, त्यहाँ त्यसको मेसेज, त्यहाँको फिलिङ क्या भित्र। मलाई ब्रेकडाउन कति रोएको छु यार म एनिमे हेर्दाखेरि यार।
हो, त्यस्तो त्यस्तो रुने खालको एनिमी चाहिँ मलाई सजेस्ट गर्नु न प्लिज।
नारुटो, नारुटो, नारुटो एकदम इमोसनल छ साथीभाइहरूको।
नारुटो नै हो? कति एपिसोड छ त्यसको?
टन्नै छ, 1000 एपिसोड्स।
ओ my God, कहिले हेरी भ्याउने होला त?
हेर्दा हेर्दै।
एभेन्जर्सहरू कति हेर्नुहुन्छ?
एभेन्जर्स हल्का फुल्का।
ए ओके।
म यो सुपर हिरो मुभीहरू कोर्नी लाग्छ तर मलाई हिरोले जित्छ, फाइट हुन्छ, भिलेन हुन्छ, सेम।
हो।
अलिकति डिफ्रेन्ट केही होस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि एनिमी चाहिँ बरु मजा आउँछ हेर्नलाई।
एनिमे बरु अलिक इन्ट्रेस्टिङ हुन्छ यार स्टोरीहरू।
सिरिजहरू?
सिरिजहरू हेर्छु मैले। के हेरेको थिएँ यार मैले सिरिज? त्यो ब्रेकिङ ब्याड हेरेको थिएँ। ऊ that was nice, Breaking Bad.
अब म त सबै न्यू छु क्या खासमा यसमा।
ब्रेकिङ ब्याड हेर्नु भएको छैन? ल।
अब सब घरमा गएर मैले त रिसर्च गर्ने बेला भएको छ।
अँ।
मैले रिसेन्टली हेरेको भनेको चाहिँ house of dragon, अनि त्यसपछि Game of Thrones, योहरू हेरेको छु, तर फुल्ली इन्भेस्ट भएर चाहिँ हेर्दिनँ क्या म, जस्तै इन्टरटेनमेन्टको लागि मात्रै हेर्छु क्या।
A, House of Dragons. Game of Thrones हेर्नुभयो? ऊ गेम अफ थ्रोन्स बवाल छ। धेरै मलाई पनि त्यस्तै लाग्छ यार। धेरै अब के मुभी हेर्दै बस्ने र कति काम छ, के के गर्नुपर्ने छ, सबै सिरिज भ्याएर अब त्यस्तो फ्री टाइम त होइन भएको बेला यसो कहिलेकाहीँ चाहिँ।
होइन, कति त हुन्छ नि त सिरिज फ्रिक नै हुन्छ नि त, कति त फुल्ली इन्भेस्टेड नै भएर हेरिरहेको हुन्छ नि त होइन?
अँ अँ राम्रो छ भने चाहिँ हेरिदिउँ जस्तो लाग्छ मलाई, नत्र यता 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 ना, त्यो ड्रामाहरू ना, not my type.
कोरियन सिरिजहरू चाहिँ कति हेर्नुहुन्छ? ओके, A okay, त्यसो भए त होल लट अफ डिफ्रेन्ट कुरा हुने भयो।
अँ।
मैले चाहिँ रिसेन्टली हेरेको When Life Gives You Tangerine भन्ने हेरेँ।
ए अँ।
यति धेरै रोएँ म होइन। सो सिरिज हो, सिरिज रहेछ।
सिरिज हो त्यो? ए ए
मैले पनि सोसियल मिडियामा हेर्दा हेर्दै त्यो मन परेर अनि त्यसपछि के रहेछ भनेर रिसर्च गरेर हेरेको हो।
अँ।
सो त्यही हो कुराहरू। अब लगभग हामी एन्डिङमै आइपुगिसक्यौँ होला होइन?
It's almost 5.
जानुभन्दा अगाडि तपाईँलाई खाली हात पठाउनु त कुरा भएन होइन?
ए हो र, Gifts?
So we have a small gift for you. यो चाहिँ हाम्रो के भन्छ गिफ्ट स्पोन्सर हलुकाबाट हो तपाईँको लागि।
ओहो। ए ना, ए अँ, ए मलाई फलो गरिरहेको थियो जस्तो लाग्यो। ए नाइस।
हेर्नुहोस् त के छ भित्र
ओके,
गाइज।
हलुका। ए किरिङ, अँ।
Music Show. Okay, thank you.
यहाँ चाहिँ तपाईँले आफै कस्टमाइज गरेर धेरै कुराहरू बनाउन सक्नुहुन्छ।
ओके।
सो उहाँको पेजमा गएर हेर्नु पनि सक्नुहुन्छ। अब सिङ्गल हो तिमीको मर्चन्डाइज पनि निकाल्न सक्नुहुन्छ, होइन, काठमा खोपेर। सो या, फेरि पनि जानुभन्दा अगाडि दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
जानु अगाडि त्यही हो, thanks for inviting me to the show है। अनि सज्जा, राइट?
Yes.
ए, अनि it was a के भन्ने, इन्टरटेनिङ कन्भर्सेसन विथ सजा।
Thank you.
अनि त्यसपछि त्यही हो guys, my EP, new EP coming out real soon. अब जस्ट अगस्तसम्म आइसक्छ होला। अनि कामहरू आइरहेको छ, lot of new music coming out real soon. अनि अहिलेसम्मको माया साथ सपोर्टको लागि एकदम धेरै धन्यवाद। अनि यो नयाँ podcast, I mean, like, they do this shit just cool as एकदम सपोर्ट गरिदिनु होला सबैजनाले, लाइक्स एन्ड सब्स। अनि त्यही हो यार, सबैजनालाई एकदम धेरै माया, लभ लभ लभ। त्यही हो, piece.
Thank you so much for coming to our show. हामीलाई माया गरेर समय दिएर आउनुभएकोमा धेरै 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 नै धन्यवाद तपाईँलाई।